सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको धेरै एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिन्छौँ र तपाईँहरूले अत्याधिक रूपमा रुचाइदिइराख्नु भएको छ। त्यस्तै फरक काम गरेका व्यक्तिहरूलाई पनि हामीले प्रस्तुत गर्ने क्रम जारी राखेका छौँ र आज पनि म एउटा यस्तो घरमा आइपुगेको छु जहाँ एकजना हुनुहुन्छ व्यक्ति जसको नाम निकनेम ऱ्याम्बो एबी छ र उहाँको रियल नेम चाहिँ जनक कपाली छ। उहाँ स्ट्रिट डगहरूलाई ट्रेनिङ दिनुहुन्छ र डग ट्रेनिङ पनि दिनुहुन्छ र डग ट्रेनर जसलाई डग ट्रेनिङ कसरी गर्ने भन्ने खालको प्रशिक्षण पनि दिनुहुन्छ। एकदमै फरक भिडियो आज लिएर आएको छु र म उहाँको घरमा जाँदैछु र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, केही यस्तो डगको बारेमा केही बुझ्नु छ भने अथवा केही कुराहरू जान्नु छ भने पक्कै पनि तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै उहाँको घर चाहिँ यो स्वयम्भूदेखि यता डल्लो आवासमा रहेछ र म त्यहीँ गइरहेको छु अहिले, तपाईँले देख्न सक्नुहुन्छ। र आजको यो भिडियोलाई पनि तपाईँले अत्याधिक रूपमा रुचाइदिनुहुन्छ भन्ने मैले आश गरेको छु। लाइक कमेन्ट सेयर गरिदिनु होला र पक्कै पनि स्ट्रिट डगहरूको बारेमा अथवा कुनै पनि कुराहरू बुझ्न सक्नुहुन्छ उहाँमा र म आज उहाँको अन्तर्वार्ता लिँदैछु। र नमस्कार,
नमस्ते।
र उहाँ नै हुनुहुन्छ। मैले भनेको सुरुवातमा त तपाईँलाई स्वागत गर्न चाहन्छु ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर नमस्ते, तपाईँहरूलाई सबैलाई स्वागत छ घरमा पनि तपाईँहरूलाई।
हजुर, जस्तो मैले चाहिँ तपाईँलाई मैले फेसबुकमा भेटेँ होइन, र मेरो एकजना साथीले भन्नुभएको थियो कि तपाईँलाई यस्तो यस्तो हुनुहुन्छ व्यक्ति, उहाँले डग ट्रेनिङ दिनुहुन्छ र डग ट्रेनरहरूलाई पनि कसरी प्रशिक्षण दिने, कुकुरहरू कसरी त्यसलाई रेयर गर्ने अथवा त्यो खालको ट्रेनिङ पनि दिनुहुन्छ भन्नुभएको थियो।
हजुर
र मेरो साथीले भनेपछि म यहाँ आएँ र एकदमै मैले यहाँ देख्दा त एउटा माहौलै रहेछ।
हजुर,
जस्तो यो सुरुवातमा चाहिँ कसरी गर्नुभएको थियो तपाईँले?
मैले यो चाहिँ नि अब सानैदेखि मलाई कुकुरसँग एकदम लगाव थियो। सानो बेलादेखि नै जब म अब मैले जान्ने बुझ्ने हुँदाखेरि अनि कुकुरहरूसँग कस्तो भने अब गली कुकुरहरूलाई पनि माया गर्थेँ मैले बाटोमा हिँड्दाखेरि पनि। अब घरमा अब सबै कुकुर ल्याउनु त घरमा पनि प्यारेन्ट्सले अब एलाउड गर्दैन थियो।
हजुर।
त्यही क्रम हुँदै जाने क्रममा मेरो पढाइहरू पनि सकियो। त्यसपछि मेरो साह्रो इच्छा चाहिँ मेरो यो कुकुरहरूसँग लगाव भएकोले कुकुर पाल्ने ठुलो इच्छा थियो मेरो।
हजुर।
त्यही क्रममा मैले चाहिँ आएर चाहिँ मैले के गरेँ भने अब कुकुर त पालियो, कुकुर पाल्दाखेरि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ अलिकति ऊ थिएन कि मलाई ज्ञान थिएन।
हजुर।
यही क्रममा चाहिँ नि अब तपाईँको चाहिँ नि अब विदेश जाने सिलसिला पनि भयो मेरो। त्यो विदेश जाने सिलसिलामा अब युरोपतिर गइयो।
हजुर।
त्यो घुम्ने क्रममा पनि त्यहाँ पनि कुकुरहरू धेरै मान्छेहरू कुकुरहरू देखेँ कि मैले।
हजुर।
अनि त्यहाँ साथीको एउटा घरमा पनि कुकुरहरू, त्यहाँ पनि अलिअलि केही कुराहरू सिकेँ कुकुरप्रति मैले ट्रेनिङ कसरी गर्ने के गर्ने भन्ने कुराहरू होइन।
हजुर।
त्यो सिक्दाखेरि मलाई झन् इन्ट्रेस्ट बढ्यो। अनि त्यो इन्ट्रेस्ट बढ्ने क्रममा त्यसपछि आएर चाहिँ मैले चाहिँ आएर यहाँ आएर चाहिँ मैले यो कुकुरहरू जुन अब यो मेरो जर्मन सेफर्ड भयो, त्यसको नाम चाहिँ ऱ्याम्बो भयो।
हजुर।
अनि एबी भन्ने मेरो पग छ, त्यसको नाम चाहिँ त्यो अब एबी भयो होइन।
हजुर।
त्यो दुइटाबाट स्टार्ट गरेँ मैले।
जस्तो मैले अब अगाडि पनि भनेको छु होइन दर्शकलाई कि ऱ्याम्बो एबी तपाईँले निकनेम राख्नुभएको छ, फेसबुकमा पनि त्यही छ होइन, र मैले पनि त्यसरी नै चिनाएको थिएँ।
हजुर हजुर
भर्खर तपाईँलाई सोद्धाखेरि तपाईँको रियल नेम चाहिँ जनक कपाली रहेछ होइन।
हजुर
जस्तो यो नाम अब ऱ्याम्बो एबी राख्नुभएको छ होइन, त्यो चाहिँ एकदम मायाले गर्दा चाहिँ तपाईँले निकनेम राख्नुभएको?
हजुर। मेरो छोराछोरी जस्तो अब ऱ्याम्बो मेरो छोरा जस्तो जर्मन सेफर्ड भयो, म पगलाई चाहिँ मेरो एबी भयो, त्यो छोरी जस्तै पालिरहेको छु मैले।
हजुर। हजुर।
अब उनीहरूको मैले ट्याटो पनि हानेको छु एउटा हिसाबले मैले हातमा होइन।
ए भनेपछि हातमा कहाँनिर?
अब यो हातमा मैले ट्याटो हानिरहेको छु उसको होइन, किनभने मैले त्यो बच्चाहरू अब मेरो यिनीहरूको आयु छोटो हुन्छ, अब जति बाँचे पनि मेरो अब जिन्दगीभर पनि यिनीहरू साथ होस् भन्ने कुरामा मैले चाहिँ ट्याटो हानेको छु कि मैले हातमा यो दुइटा, यो एबी भयो, यो चाहिँ ऱ्याम्बो, यिनीहरूको जर्मन सेफर्ड यो भयो।
हजुर। ए हजुर। ए ऱ्याम्बो भनेपछि ए भनेपछि जस्तो यो चाहिँ कहाँबाट ल्याउनु भएको थियो सुरुमा तपाईँले?
यो मैले जर्मन सेफर्ड चाहिँ मैले किनेको हो। यो चाहिँ नि मेरो खुब इच्छा थियो सानोदेखि नै मेरो सेफर्ड पाल्ने चाहिँ नि सोख थियो मेरो, यो चाहिँ किनेँ।
हजुर। ए
अनि मेरो एबी चाहिँ पग चाहिँ मेरो छोरीको इच्छा, मेरो छोरीले साह्रै इच्छा गर्ने, अनि उसकै बर्थडेमा ल्याइदिनु पापा ल्याइदिनु।
ए
मैले बर्थडेमा उपहार चाहिँ होइन, अब कुनै पनि वस्तुलाई भनेको उपहार स्वरूप दिनु हुँदैन कि, त्यसले त्यो कुनै गिफ्ट होइन, त्यो राख्ने कुनै सजाउने होइन, लाइफ भएको चिज हो।
हजुर। होइन।
पाल्दाखेरि राम्रोसँग पाल्नुपर्छ। त्यही हिसाबमा मैले छोरीको इच्छा गरेको र उसको बर्थडेमा पनि एउटा होस् र एउटा चाहिँ उसको चिनो पनि भयो र हामीले मायाले छोरी जस्तो गरी पालेँ, सँगै सुत्छ मसँगै। अब यिनीहरू दुइटा बच्चाहरू भयो।
ए
अनि त्यसको साथसाथै मैले गल्ली कुकुर पनि पालेको छु मैले घरमा, स्ट्रिट डगहरू पनि।
ए हजुर। पक्कै पनि हामी त्यहाँ भिजिट पनि गर्छौँ होइन, यो बिस्तारै गर्दैछौँ।
हजुर
र जस्तो अब यो पाल्दाखेरि होइन यसको च्यालेन्जिङ फ्याक्टरहरू पनि होला होइन एकदमै?
होइन, च्यालेन्जिङ फ्याक्टर भन्दा तपाईँको यस्तो हुन्छ कि कुकुर पाल्दाखेरि जनावर तरिकाले पाल्यो भने यिनीहरू जनावर सरह हुन्छ।
हजुर।
तपाईँले मान्छेको तरहले फ्यामिली सरह पाल्नु फ्यामिली जस्तै हुन्छ।
हजुर।
अब तपाईँको यो सेफर हो भने तपाईँले टोक्नुपर्ने हो नि त, कस्तो फ्रेन्डली छ तपाईँहरूसँग होइन।
अँ अँ
अब मान्छे अब तपाईँहरू आउनुभयो मसँग मेरो पाहुना भनेर मैले तपाईँलाई जुन स्वागत गरेँ नि, उसले पनि welcome गर्छ, टोक्ने भुक्ने गर्दैन कि।
हजुर।
अब यसरी पाल्नुपर्छ। अब यहाँ कुकुर पाल्छ मान्छेले के हिसाबले पालिन्छ भने अब तपाईँको पाल्यो कुकुर पाल्यो भने के हिसाबले पालिन्छ भने अब जनावर हो, जुठो भात, बाँकी भएको भात, आफूले खाएको भात दिएर पालिन्छ, त्यसरी पाल्नु हुँदैन। ऊ पनि एउटा फ्यामिली मेम्बर हो, उसको लागि पनि छुट्टै भातहरू दिनुपर्छ, उसलाई पनि राम्रो सफा भात, चोखो भात के।
हजुर।
अब यो हड्डी सड्डी बचेको मासु नदिने, हड्डीहरू बचेको यसरी दिने आफूले खायो त्यो राम्रो होइन, त्यो एनिमललाई गर्ने ट्रिट होइन त्यो के।
हजुर।
जब कुकुर पालिन्छ यहाँ त कस्तो छ भने कम्पिटिसन छ मान्छेहरूको नेपालमा।
अँ अँ
जस्तै पल्लो घरमा अब अलिक ठुलो कुकुर ल्याएर पाल्यो भने अब अर्को घरमा पनि यसले ठुलो कुकुर ल्यायो, योभन्दा ठुलो कुकुर मैले पाल्छु, योभन्दा महँगो कुकुर मैले पाल्छु, त्यो कम्पिटिसन गर्ने होइन कि।
अँ हजुर।
किनभने त्यो कम्पिटिसन गरेर बिग्रिन्छ।
अँ
अब कुकुर पालिसकेपछि उसलाई चाहिने दायित्व के हो, निर्वाह गर्नु पनि हामीले, उसमा हाम्रो बच्चा हो।
हजुर।
जस्तै हाम्रो बच्चालाई हामी राम्रो स्कुलमा पढाउने, शिक्षा दिक्षा दिने भने जस्तै कुकुर पालिसकेपछि उसलाई कुन व्यवहारमा पाल्ने त, कसरी शिक्षा दिने त, कसरी उसलाई चाहिँ अब ओबिडियन्स गराउने हामीले, कसरी घरमा चाहिँ हाम्रो रेखदेख गरोस् होइन।
हो।
अब उसलाई पनि चिसो हुन्छ, जाडो हुन्छ, पानीसँग बच्न खोज्छ, ऊ पनि त हाम्रो मान्छे, ऊ बोल्न पो आउँदैन, फिलिङ्स त सबै छ नि।
हजुर। पक्कै पनि।
अब धेरै घाम लाग्यो भने भित्र राखिदिने, पानी पऱ्यो भने न्यानो ठाउँमा राख्ने, जाडो भयो भने न्यानो गरिदिने, त्यो गर्नु भयो। यहाँ गर्दैन मान्छेहरूले।
हजुर।
अब तपाईँको ल्यायो सुरुमा सानो बेलामा तपाईँको काखमा राख्छ, अब अलिकति ठुलो भयो भने भुइँमा, भुइँबाट चाहिँ तपाईँको कोठाबाट बाहिर, बाहिर कोठाबाट तपाईँको ग्राउन्डमा पुग्छ कुकुर।
हो हो।
अनि कुकुरलाई के फिल, म पहिले किन काखमा, म पहिले रुममा थिएँ सानो बेलामा, सबैले माया गर्थ्यो, खेल्थ्यो, काखमा राख्थ्यो, अहिले म कोठाबाट किन बाहिर, अहिले म किन ग्राउन्डमा पुगेँ, उनीहरूलाई फिलिङ्स छ नि। अनि त्यसपछि कुकुर के हो भने बदमास हुन्छ, हरामी भइन्छ, अब मान्छे टोक्ने हुन्छ, अब मालिकलाई पनि घेरेर गर्ने हुन्छ। अनि मलाई डर लाग्छ मेरो कुकुरसँगै भन्छ, किनभने मालिकले नै उसलाई आफ्नो फ्यामिली व्यवहार गर्यो भने कुकुरले पनि त्यही व्यवहार गर्छ।
अँ। भनेपछि रेयरिङमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो, किनकि उसलाई पनि एउटा फ्यामिली मेम्बरको जस्तै ट्रिट चाहिन्छ, किनभने एउटा लाइफ भएकै भन्नुभयो अगाडि पनि।
हजुर हजुर, घुमाउनु पऱ्यो उसलाई पनि घुमाउनु, जस्तो हाम्रो बच्चालाई हामीले घुमाउँछौँ बिदा बेलामा, कहिले के बेला, उसलाई पनि अब हाम्रो बच्चा मात्र बच्चा होइन कि हाम्रो फ्यामिली मात्र फ्यामिली, ऊ पनि एउटा फ्यामिली, पार्ट अफ फ्यामिली हो।
हजुर।
घरमा आइसकेपछि उसलाई पनि घुमाउनु पर्छ टाइम टाइममा, उसलाई पनि अब सन्चो बिसन्चो हेर्नुपर्छ, उसँग रमाउनु पर्छ हामी पनि।
हजुर।
उसले विचार के चाहन्छ त्यही त हो नि हामीसँग, मेरो मालिक आइदियोस् घरमा, मसँग खेलोस्, मसँग बोलोस्, त्यही त हो नि।
पक्कै पनि। अब जस्तो यो रेयर गर्दा चाहिँ हुन्छ नि, यसको लागि अब खानाको कुराहरू पनि भले हामी जस्तै लाइफ छ, तर यसको लागि थोरै अलिकति डाइटिङको अरू कुराहरू पनि होलान्, कस्तो कस्तो हुन्छ त्यो चाहिँ?
हजुर हजुर। अब खाना कस्तो हुन्छ तपाईँको, हाम्रो ह्युमनको खाना चाहिँ खुवाउनु हुँदैन, त्यसमा हाम्रो साल्टहरू हुन्छ, मसलाहरू हुन्छ, त्यो चाहिँ खुवाउनु हुँदैन, त्यो उसलाई पोइजन हो, स्लो पोइजन हो त्यसलाई।
हजुर। ए।
जे पनि खुवाउने भनेको उसलाई जस्तै अब हामीले कहिलेकाहीँ अब कलेजो सबभन्दा बेटर भनेको कुखुराको कलेजो, कुखुराको मासु, त्यो ल्याउने, बोइल गर्ने, बेसार अलिकति हाल्ने, नुन नहाल्ने, नुन पनि पोइजन हुन्छ, कपाल झर्ने यताउता गर्ने हुने हुन्छ, नुन खुवाउनु हुँदैन।
ए।
अब तपाईँको त्यो मासुमा कहिलेकाहीँ तपाईँले फर्सी मिसाइदिनुहोस्, कहिले तपाईँको साग होइन, अब कहिले तपाईँको चाहिँ नि अब भनौँ तपाईँको चाहिँ नि कहिले चाहिँ तपाईँको आलुहरू त्यो मिसाएर तपाईँको भातसँग, म डग फुड चाहिँ मान्छेले यहाँ खुवाउँदैन, तर डग फुड कुकुरलाई एकदम नेसेसरी छ, किनभने डग फुडमा हरेक उसलाई चाहिने, शरीरलाई चाहिने सबै न्युट्रिसन छ।
हजुर। एकदम नेसेसरी। ए।
यहाँको मान्छेले बुझेको छैन कि अब भात खाए पुग्छ मेरो कुकुरलाई भन्छ कि, त्यसरी खुवाएर हुँदैन।
भनेपछि डग फुड चाहिँ ए। हजुर।
अब उसलाई खुवाउने भने तपाईँ हो भात पनि खुवाउनुपर्छ, अब मासु भयो, सुप भयो, तपाईँको तरकारी भेजिटेबलहरू भयो होइन, र सँगसँगै तपाईँले डग फुड मिसाएर खुवाउने सबभन्दा बेस्ट हो, किन उसलाई न्युट्रिसन चाहिरहेको हुन्छ कि।
ए। भनेपछि जस्तो मैले यहाँ तपाईँले डग फुड भन्नु, यही हो डग फुड?
डग फुड यही हो। अब खुवाउनु तपाईँको विभिन्न त अब ब्रान्डहरू छ होइन, मैले खुवाउने भनेको तपाईँको ड्रुल्स हो, अनि ड्रुल्स पनि ब्रान्ड राम्रो छ तपाईँको, अब ड्रुल्स राम्रो छ, तपाईँको पेडिग्रीहरू भन्ने पनि छ, के के छ तपाईँको जिमोन सिमोनहरू भन्नेहरू होइन।
ए। हजुर। हजुर हजुर।
तर सबभन्दा बेटर मैले त खुवाइरहेको घरमा अब पहिले खुवाइरहेको मैले ड्रुल्सै हो।
ए, जस्तो अब तपाईँले ट्रेनिङ दिनुहुन्छ डगलाई होइन, मैले अगाडि इन्ट्रोमा पनि भनेको छु, त्यो भएर म अलिकति तपाईँको त्यो हुन्छ नि ट्रेनिङ दिएको पनि थोरै हेरौँ होइन, अलिकति कसो गरौँ?
अब हजुर हजुर, अब यो अलिकति म टेबल सार्छु, यसलाई म गएर देखाउँछु तपाईँलाई होइन।
हुन्छ, जस्तो तपाईँले हुन्छ म अलिकति सहयोग गर्छु। हो, यहाँ अब भनेको यो यसलाई चाहिँ अर्डर दियो भने तपाईँको अर्डरमा चाहिँ उसले मान्छ भनेपछि यो तपाईँले ट्रेनिङ कति वर्ष भयो उसलाई ट्रेनिङ गर्नुभएको?
हजुर हजुर, यसलाई मैले गरेको त अब यो सानो मैले हुँदाखेरि अब तपाईँको 2 महिना हुँदाखेरि स्टार्ट गरेको हो होइन।
हजुर।
अब मेरो घरमै भएकोले मा सहिलो पनि भयो होइन।
हजुर।
अब मैले त्यही अब सानो 2 महिना हुँदाखेरि स्टार्ट गरेको, अहिले लगभग 3 वर्ष 3.5 वर्ष भइ नै सक्यो।
ए।
दुईवटा फिल्म पनि खेलेको छ यसले, एउटा रुद्रप्रिया भन्ने हाम्रो रेखा थापा र आर्यन सिंह रेखा थापाजीले बनाउनु भएको फिल्म छ होइन, त्यसमा पनि उसले खेलेको छ, युट्युबमा पनि छ, हाम्रो हेर्न सक्नुहुन्छ होइन।
हजुर। ए, फिल्म पनि? हजुर हजुर हजुर। उहाँसँग चाहिँ कसरी एप्रोच भएको थियो, थोरै म त्यो जोडेँ।
यो चाहिँ नि मेरो कस्तो भयो भने यो कनेक्सन चाहिँ मेरो एउटा सुत्केरी भन्ने फिल्म मैले गरेको थिएँ, त्यो चाहिँ रिलिज भएको छैन, 4वटा सर्ट बाँकी छ अझै होइन।
हजुर।
अब सायद त्यो फेब्रुअरीमा हाम्रो चाहिँ अब सुटिङ हुनेवाला छ, 4वटा सर्ट बाँकी छ यसको लिड रोल छ ऱ्याम्बोको, त्यो चाहिँ हाम्रो रुकुममा गएर गरेको सुटिङ, एकदम विकट ठाउँमा।
हजुर। ए। ए। रुकुममा?
तपाईँको 2 दिन बसमा गयो, त्यसपछि तपाईँको चाहिँ 18 घन्टा हिँड्यो होइन, त्यस ठाउँमा पनि गएर सुटिङ गरियो।
हजुर।
अब यो कुकुरको मेन रोल भने त्यसमा अब सुत्केरी भन्ने आइमाईलाई रेखदेख गर्ने, अब तपाईँको भेडा बाख्रा चराउने होइन, मान्छे मर्दाखेरि रुने, मान्छेहरू बोलाउने, झगडा गर्ने सिनहरू छ यसमा।
हजुर।
र अर्को एउटा तपाईँको रुद्रप्रिया भन्ने फिल्म चाहिँ तपाईँको 4-5वटा सर्ट छ यसको, त्यसमा चाहिँ तपाईँको त्यही अब त्यो चाहिँ मेरो त्यही सुत्केरी भन्ने फिल्मको अब त्यहाँको मेम्बरहरूबाट मेरो इन्टच हुनु गयो।
ए, भनेपछि यस्तो यस्तो छ भनेर तपाईँसँग एप्रोच भयो।
त्यो चाहिँ हजुर हजुर
भनेपछि अलिकति मैले त्यसलाई नै जोडेँ होइन, फिल्म पनि खेलाइसक्नु भएको रहेछ ऱ्याम्बोलाई। अब कस्तो त्यो खेलाउँदा चाहिँ अब त्यसको त्यो अनुसारको जानु पऱ्यो होइन, फिल्म अनुसारको बग्नु पर्ला कथा पनि, त्यो अनुसारले फेरि छुट्टै ट्रेनिङ दिनुपर्छ।
हजुर हजुर। होइन, ट्रेनिङ त तपाईँको ट्रेनिङ त दिनुपर्छ, किनभने त्यो सिकाउनै पर्छ। फिल्ममा कथाले के मागेको छ र के बोकेको छ त्यो कुरा त मैले पनि बुझ्नुपर्छ, स्टडी गर्नु पऱ्यो। मैले पनि त्यो स्टडी गरेर अब यसलाई चाहिँ मैले गराउनु पऱ्यो।
अँ पक्कै पनि। अँ
फिल्ममा यसलाई लगाउनुभन्दा अगाडि मैले नै अब गराउनु पऱ्यो के के छ कहानी, के मागेको छ फिल्मले भन्ने कुरामा होइन।
गराउनु पऱ्यो। ए अँ
अब त्यसको लागि त मिहिनेत चाहि नै हाल्यो।
अँ
अब मान्छे भए पो तपाईँको बोलाइको भरमा उसको भरमा बुझिन्छ। अब जनावरलाई गर्न भनेको म क्यामेरा पछाडि बसेर यसलाई क्यामेरा अगाडि राखेर गर्नुपर्ने कुरा गाह्रो छ होइन।
गर्नु पऱ्यो। हो
तर अहिलेसम्म पनि उसले गरेको कुराहरूमा म चाहिँ सेटिस्फाई पनि छु र उसले राम्रोसँग गरी पनि जस फिल्म सुटिङहरू पनि कि।
राम्रो छ। ए भनेपछि जे होस् तपाईँले रुद्रप्रिया गराउँदा पनि सुत्केरी गराउँदा नि निकै आफूले पर्सनल रूपमा ट्रेनिङ चाहिँ कति दिन गराउनु भएको थियो?
त्यो चाहिँ मैले अब तपाईँको सुत्केरी भन्ने फिल्म चाहिँ जान अगाडि मलाई चाहिँ नि त्यस्तै तपाईँको चाहिँ नि 20 दिनमा चाहिँ मेरो कन्ट्र्याक्ट साइन भएको थियो फिल्म सुरु जान सुटिङ हुन अगाडि।
अँ अँ अघि
त्यसपछि मैले 20 दिन भएपछि लगभग मैले 12-13 दिन चाहिँ मैले गराएँ रेगुलरली। अब बिहान दिउँसो बेलुका टाइम मिलाएर मैले चाहिँ गराएको थिएँ। त्यो गराएको अनुसार उसले गरेको पनि छ होइन, राम्रो पनि गरेको छ। फिल्म तपाईँको आएपछि मान्छेले हेर्दा अब हाम्रो दर्शकहरूले याद छ।
आएपछि थाहा भइहाल्छ। पक्कै पनि मैले रुद्रप्रियामा चाहिँ देखेको थिएँ होइन, ए तपाईँकै रहेछ यो चाहिँ होइन।
हजुर हजुर
पक्कै पनि अब अलिकति यसलाई गरौँ न त होइन, अब तपाईँले अर्डर दिनुहोस् अनि दर्शकलाई देखाउँ कस्तो हुँदो रहेछ।
हजुर, ए हुन्छ हुन्छ। Stay Rambo. Good. Come on, sit. Good. Next, next. Sit. Sit. Good.
यो सिटभन्दा चाहिँ बस्ने।
बस्नु। Sit.
हजुर
Stay. Good boy. Come down. Down.
Down.
Stay. Good boy.
Order चाहिँ तपाईँको मात्रै मान्ने हो कि अरू? अब
अरू पनि मान्छ घरमा, नमान्ने होइन, अर्को डाउन।
ए अरूको पनि मान्ने है।
अरूको पनि मान्छ, नमान्ने होइन होइन। अब यो तपाईँ
जस्तो यही कुरा मैले जोडेँ, घरमा मेम्बरहरू चाहिँ को को हुनुहुन्छ?
मेरो मिसेस हुनुहुन्छ होइन, अब म छु होइन, मेरो छोरी छ।
हजुर
अब यहाँ तपाईँको विदेशी अब भोलिन्टियरहरू पनि आउँछ तपाईँको यो कुकुरहरूलाई, कुकुरको भोलिन्टियर गर्न होइन, त्यो गर्न आउँछ।
हजुर
त्यसमा चाहिँ प्लस चाहिँ नि मसँग कोही ट्रेनिङ पनि सिक्न आउँछ कि डग ट्रेनिङको।
हजुर। ए डग ट्रेनिङ, डगलाई कसरी प्रशिक्षण गर्ने त्यो सिक्न पनि आउनुहुन्छ?
तपाईँको म्याक्सिमम् तपाईँको म्याक्सिमम् आउने भनेको म कहाँ भनेको जर्मनी भयो, तपाईँको बेल्जियम भयो होइन, अब हल्यान्ड भयो, तपाईँको युके भयो, युएस भयो, त्यहाँबाट आउँछ मेन स्पेसली मान्छेहरू, खैरेहरू उनीहरू आउँछ, उनीहरू विदेशीहरू आउँछ, फ्यामिलीसँग यही घरमा बस्छ।
ए हजुर।
अब यही अनुसार अब तपाईँको अब डगको लागि अब उनीहरूले ग्रुमिङ गर्ने, अब कुकुरलाई चाहिँ नुहाइदिने होइन, कुकुरको रेखदेख गर्ने, बाहिर घुमाउने, यताउता गर्छ उनीहरूले। अथवा प्लस चाहिँ ट्रेनिङ पनि अलिअलि सिक्छ कि मसँग।
ए
अनि स्ट्रिट डगको लागि चाहिँ हामी चाहिँ काम गर्दैछौँ। अब मेरो प्रोजेक्ट भनेको ठुलो प्रोजेक्ट भनेको स्ट्रिट डगलाई केही चाहिँ गर्नु अब।
जस्तो अब तपाईँले स्ट्रिट डगको कुरा गर्नुभयो होइन, काठमाडौँमा पनि अब हरेक ठाउँ ठाउँमा पाइन्छ होइन।
हजुर हजुर
एकचोटि अँध्यारो रातिको बेला हिँड्यो भने चाहिँ यहाँ अत्याधिक रूपमा छन् होइन स्ट्रिट डग, त्यत्तिकै बेवारिसे भएका कुकुरहरू धेरै छन्।
हजुर हजुर,
जस्तो यो खालको यसलाई म्यानेज गर्नुपर्छ भनेर अब सरकारबाट पनि त्यति पहल नभएको जस्तो लाग्छ मलाई पनि होइन।
छैन हजुर।
र त्यतिकै ऱ्यान्डमली कति ठाउँ मरिरहेको हुन्छ, कति ठाउँ फालिरहेको हुन्छ, कतिकै खुट्टाहरू काटेर हिँडिरहेको हुन्छ होइन।
अब भ्याक्सिनेसन लगाएको हुँदैन,
जस्तो यो कुराहरूलाई पनि तपाईँले कसरी हेरिराख्नु भएको छ?
ट्रिटमेन्टहरू छैन। अब मैले त्यो अब मेरो पक्षबाट भनेको अब मैले यहाँ स्टार्ट गर्न लागेको प्रोजेक्ट भनेको एउटा स्ट्रिट डग प्रोजेक्ट छ एउटा होइन, त्यसलाई राम्रोसँग हेरौँ होइन, किनभने बिचरा बोल्न आउँदैन, उनीहरूलाई पनि पानी परेको बेलामा उनीहरू भिजिन्छ, जाडो हुन्छ, उनीहरूलाई पनि त फिल हुन्छ नि त।
हजुर हजुर हजुर
अब खाना पाएको हुँदैन, मान्छेले कुट्छ, पानीले छ्याप्छ, पिट्ने हुन्छ, त्यो गर्नु हुँदैन कि उनीहरूलाई पनि। एटलिस्ट म त के भन्छु भने अब यो प्रोजेक्ट सुरु भयो भने चाहिँ म चाहिँ अब केही न केही गर्नु भन्ने खोजिरहेको छु मैले स्ट्रिट डगलाई पनि होइन।
हजुर हजुर हजुर
अब उनीहरूलाई पनि अब तपाईँको ट्रेनिङ दिएर अलिकति राम्रो चाहिँ हेल्थ केयरहरू गरेर अब आफ्नै घरमा राखेर होइन, उनीहरूलाई खानासाना सबैलाई त गर्न सकिँदैन, एटलिस्ट एउटा चाहिँ नमुना बनिदिउँ र कसैले भन्नु उसले घरमा राख्न सक्दैन भने एटलिस्ट घरको बाहिर आउने कुकुरलाई खुवाएर ओछ्यान एउटा राखिदिएर पानी राखिदिएर त्यति मात्र गर्दै पनि उनीहरू सेटिस्फाई हुन्छ, कुकुरहरूलाई राम्रो हुन्थ्यो कि।
हजुर पक्कै पनि। जस्तो तपाईँले एक्लै त अब सम्भव हुँदैन होइन, तर तपाईँले प्रशिक्षण दिनुहुन्छ कि यसरी गर्नुपर्छ है, डगलाई ट्रेनिङ यसरी दिनुपर्छ भनेर तपाईँले एउटा म्यासेज छरिदिनु भयो भने पनि त्यो पनि बेस्ट नै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, त्यो पनि बेस्ट हो। त म पनि एउटा के भन्छु, मान्छे राम्रो ब्रिड मात्र होइन, स्ट्रिट डग पनि डग, उनीहरूलाई पनि राम्रोसँग पाल्यो भने पनि राम्रो हुन्छ, उनीहरूलाई पाल्नुपर्छ मान्छेहरूले, किन किन्ने, किन पैसा खर्च गर्ने।
अँ पक्कै पनि त्यो पनि मैले अलिकति जोडेँ। जस्तो धेरैको रहर होला होइन, सबैले जर्मन सेफर्ड राख्न रहर होला, तर सामान्य लोकलै राख्न पनि सकिन्छ।
सकिन्छ। लोकल कुकुरहरू पनि राख्यो भने पनि बेस्ट हो। कुकुर कुकुर त हो नि आखिर, उनीहरूलाई राम्रोसँग फ्यामिलीसँग पाल्नु उनीहरू पनि राम्रो हुन्छ होइन, उनीहरूलाई पनि राम्रोसँग पाल्यो भने त राम्रो हो नि, उनीहरूले पनि बुझ्छ, सफा सुग्घर गरेर राख्ने उनीहरूले हेल्थी हुन्छ। अब मान्छेलाई पनि राम्रो हो। मान्छेले अब त्यो राम्रै कुकुर पाल्नुपर्छ भन्ने छैन कि, किन जिन्दगीमा भनेको
छैन भन्नाले अब राम्रो नराम्रो भन्दा नि एउटा राम्रो नराम्रो त कसरी छुट्याउने होइन, हुन त अब विदेशी ब्रिडहरू।
होइन, कुकुर भने कुकुर हो, तर कुकुर भने कुकुर हो, उनीहरू पनि त आखिर एनिमल हो नि त होइन।
अँ अँ
गली कुकुर पनि कुकुर हो, घरको राम्रो ब्रिड पनि ब्रिडै हो, तर पनि मान्छेको इच्छा किनेर पाल्नु, उनीहरूलाई पालेको आफ्नो सोख पुरा उनीहरूलाई पनि राम्रो भयो नि त, कसैले पालिदियो भने।
जस्तो अब ब्रिडको कुरा पनि आइगयो होइन, जस्तो कुन कुन प्रकारको हुन्छ अब यसको बारेमा मलाई पनि त्यति नलेज छैन र धेरै दर्शकलाई।
अब ब्रिड तपाईँको तर यस्तो तपाईँको अब स्टार्टिङ ब्रिड भनेको सस्तो ब्रिड भने तपाईँ 5000बाट सुरु हुन्छ, त्यसलाई जापानिज स्पिच भनिन्छ, सबभन्दा सस्तो ब्रिड भनेको 5देखि सुरु भएर तपाईँको चाहिँ 25 लाखसम्म कुकुरहरू छ किन्यो भने।
हजुर हजुर हजुर।
अब तपाईँको भनौँ न, अब 25 लाख कुकुर भने तपाईँ टिबेटन मास्टिफ जुन हिमालय माउन्टेनमा पाउने कुकुर होइन, त्यो छ तपाईँको।
ए हजुर
अर्को तपाईँको अब सस्तो कुकुर पनि जापानिज स्पिच भयो, त्यसै अलिकति महँगो भने ल्हासा एप्सो भयो तपाईँको।
हजुर।
त्यसरी अब रेन्डमली बढ्दै जान्छ कि पैसाहरू चाहिँ नि।
ए जस्तो सबैभन्दा महँगो जुन माउन्टेनको भन्नु नि, उनीहरूको विशेषता चाहिँ के हुन्छ, फिचर त्यस्तो खालको?
अब पगको रेट उस्तै छ। उनीहरूको विशेषता भनेको तपाईँको के भने स्पेसली उनीहरू यो माउन्टेनमा किन पाल्छ भने तपाईँको एउटा चाहिँ तपाईँको उनीहरू बाख्रा, यो भेडा बाख्राहरू हेर्नको लागि पाल्ने हो। उनीहरू जुझ्ने भने तपाईँको बाघ चितुवाहरूसँग जुझ्ने हो।
ए त्यस्तो।
उनीहरूमा एकदम एउटा स्ट्रङ पावर हुन्छ कि उनीहरूमा। फेरि त्यस्तो कुकुर तपाईँको अब मान्छेले पाल्यो भने होइन, त्यसलाई पनि राम्रो केयर भएन भोलि मान्छे पनि मार्न सक्छ उसले, मालिकलाई पनि बाँकी राख्दैन।
ए
त्यही भएर कुकुरलाई पाल्दा फ्यामिली सरह पाल्नु राम्रो हुन्छ कि भोलि तपाईँको इन्जेक्सन लाउँदाखेरि सजिलो हुन्छ, उसलाई पनि टाइम टाइममा हस्पिटल लगेर चेकअप गराउनु, बिरामी भएर मात्र, बिरामी नभएको बेला पनि चेकअप गराउनुहोस् कि उसको दाँतहरू कस्तो छ, उसको हेल्थहरू कस्तो भइरहेछ।
जस्तो अब नर्मली हुन्छ नि एउटा कुकुरको एउटा आयु हुन्छ नि, हुन त अब त्यसको ब्रिड अनुसार फरक पर्ला, नर्मली कति हुन्छ यिनीहरूको?
हजुर, अब तपाईँको ठुलो कुकुरको आयु भनेको म्याक्सिमम् भने तपाईँको भन्दाखेरि 12 वर्ष हुन्छ होइन। तर राम्रो डाइट राम्रो केयर गरेर पाल्यो भने तपाईँको 18देखि 19 वर्ष 20 वर्ष बाँचेको पनि यसको केसहरू छ।
हजुर।
अब तपाईँको सानो कुकुरको आयु धेरै हुन्छ फेरि, जस्तो जापानिज स्पिच पगहरू होइन, तपाईँको ल्हासा एप्सोहरू, ककर स्पाइनल यस्तोहरूको चाहिँ तपाईँको आयु लामो हुन्छ।
ए
यिनीहरू म्याक्सिमम् बाँच्ने भने तपाईँ 18 वर्ष भन्छ। तर राम्रो रेखदेख गरेर खुवाएर राम्रो हेल्थी फुडहरू खुवाएर पाल्नु भयो भने तपाईँको 25 वर्ष, तपाईँको 20-25 वर्ष बाँचेको देखेको छु मैले।
ए जस्तो अब तपाईँले यो पहिलोचोटि ल्याउँदाखेरि कति वर्षको के थियो यो चाहिँ?
यो मैले ल्याउँदाखेरि 45 डेजको थियो, 45 दिनको।
ए 45 डेजको। ए
यसलाई मैले अब भन्नु आफ्नै बच्चा जस्तो जाडो महिनामा हिटर तपाइदिने, अब छिनछिनमा यसको लागि म उठ्ने होइन, यसलाई जाँगे पनि सँगसँगै लिएर हिँड्ने, अब यसलाई आफ्नो कोठामा बस्ने टिभी सिभी सँगै हेर्थेँ होइन।
हजुर। ए हजुर।
अब यसरी पालेको, अब यो पनि मेरो बच्चा मेरो छोरा जस्तै गरेर पालेँ मैले, अहिले बच्चा जस्तो छ।
बच्चा जस्तै भयो। हजुर हजुर।
त्यो कसलाई पनि केही पनि गर्दैन। अब मैले भोक अब त कसलाई टोक्यो भने त्यो टोक्ने यस्तो मात्र किन अर्डर मान्ने मात्र हुन्छ कि त्यो मैले ट्रेनिङबाट गराएर आएको भयो होइन।
हजुर।
त्यही नै भएर चाहिँ तपाईँहरूले भन्नु, तपाईँ पनि अब यो सुरुमा देखेर डराउनुहोस् तपाईँहरू। अब अहिले तपाईँहरू भित्र आउनु आफू साथी केही पनि गरेन, फ्यामिली भएर त टोक्नुपर्ने हो नि त एटलिस्ट त गर्दैन, किन बच्चा जसरी पाल्ने केही पनि गर्दैन कि यिनीहरूले।
फ्यामिलियर भइहाल्यो होइन? ए जस्तो अब हजुर हुन्छ।
म सानो ट्रेनिङ तपाईँलाई म सानो ट्रेनिङ देखाउँछु है त, एकछिन राम्रो कम स्टे राम्रो, नमस्ते, गुड, नमस्ते राम्रो, नमस्ते, गुड, डाउन डाउन।
ए नमस्ते भन्दा चाहिँ जस्तो रेस्ट।
रेस्ट भने तपाईँको आराम हो, रेस्ट यो पोजिसन कि स्टे, गुड, राम्रो, स्लिप स्लिप होइन, यसको साइन ल्याङ्ग्वेज पनि बुझ्छ उनीहरूले, आवाज पनि बुझ्छ मान्छेको हाम्रो।
ए ए उनीहरूको यो पुरै कानले सुनेर त्यो अर्डर फलो। ए साइन पनि बुझ्छ।
Sleep sleep stay sleep, good, stay, roll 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 roll, good boy, stay, stay, back roll, stay, back, stay, good.
ए भनेपछि त उसले तपाईँले खाना नखा भन्नेसम्म खाँदैन पनि जस्तो।
यो पनि गर्छ उसले, stay, no Rambo, stay, stay, no, stay.
ए खा नभनुन्जेलसम्म खाँदैन।
मैले स्टे भने पख भने स्टे, नो, फेरि स्टे, खा भन्नु सुनेछ, stay, no, stay Rambo, stay, stay, no, stay, stay, no, stay, no, stay, stay,
भनेपछि यति भन्दाखेरि ए न त खाँदैन होइन।
eat, eat. खा भने खान्छ, नखा भने खाँदैन।
जस्तो भनिन्छ नि, जस्तो कुकुरहरू चाहिँ एकदम अबिडियन्ट हुन्छ होइन, एकदम फेथ उनीहरूको चाहिँ मान्छे।
हजुर, होइन मान्छेभन्दा पनि वफादार हुन्छ कुकुर होइन।
अँ
तपाईँको अब राम्रोसँग माया दिएर एकदम पाल्नु पर्ने, जस्तो मान्छेले तपाईँले माया गर्नु, तपाईँले खुवाउन दिन सकुन्जेल मात्र हो।
अँ
तर कुकुरलाई माया गर्नु, राम्रोसँग पाल्नु होइन, तपाईँसँग नभएको टाइममा नखुवाउनु दिनु, तपाईँलाई भगवानै सोध्छ यिनीहरूले। यिनीहरूले सिर्फ चाहिने, यिनीहरूले खोज्ने माया हो।
माया मात्रै।
मान्छेले स्वार्थ खोज्छ, यिनीहरूले स्वार्थ खोज्दैन। यिनीहरूकोमा जो स्वार्थ हुँदैन, सेल्फिसनेस हुँदैन कि, सेल्फिस भन्ने चिजै हुँदैन यिनीहरूमा।
सबैभन्दा अनेस्ट हुन्छ भन्छ नि त
एकदमै अनेस्ट हुन्छ यिनीहरू। म त्यही भएर मलाई कुकुर मन परेको कारणै यही एउटा कि, किनभने अब मान्छेलाई जति गुण गर जे गर होइन, गरुन्जेल मात्र हो कि।
हजुर। जस्तो
अब यिनीलाई तपाईँले राम्रो ट्रिट दिएर राम्रो फ्यामिली हिसाबले तपाईँले पाल्नुभयो भने यिनीहरूले तपाईँलाई नभए तपाईँ पुच्छर हात पछि पछि आउँछ कि।
तपाईँ जति कुट्नु जे गर्नु,
जस्तो केसहरू छ नि, जस्तो धेरै कति फिल्महरूमा पनि देखाइएको छ होइन, हाचीको भन्ने फिल्ममा पनि थियो होइन, जस्तो उनीहरूको अबिडियन्ट हुन्छ मालिकको, अब कति हामीले फलो गर्ने होइन, उनीहरू बितिसक्दा पनि त्यसकै उयसमा गएर ग्रेभमा गएर बस्ने त्यस्तो पनि केसहरू सुनिएको छ होइन, देखिएको पनि छ।
हजुर फलो गर्नुहुन्छ। तर कुकुरमा यस्तो, कुकुरमा लिडरसिप भन्ने हुन्छ एउटा होइन, उनीहरू कस्तो लिडरसिपमा हिँड्ने हो, यिनीहरू कम्पेनियन लिडरमा हुन्छ कि।
हजुर।
जस्तो तपाईँले हेर्नुहुन्छ तपाईँ ब्वाँसोहरू, ब्वाँसोको पनि एउटा राजा हुन्छ कि उनीहरूको लिडर, जुन अगाडि बढ्छ त्यो लिडर हो, पछाडि हिँड्ने सबै उनीहरूको उसकोलाई फलो गर्ने हो। र कुकुरले लिडरसिप खोज्छ कि, त्यही भएर पाल्दाखेरि यिनीहरूको लिडर हामी बन्नुपर्छ कि। यदि हामी बन्दैन, उनीहरूले लिडरसिप लियो, उनीहरूलाई जनावर सरह पाल्यो भने उनीहरूले लिडरसिप लिन्छ। त्यो लिडरसिप लियो भने तपाईँको अब खाना खुवाउनु हुन्छ नि मालिकले, खाना खुवाउँदा मालिकलाई पनि घिँ गर्छ उसले, घ्यार्र गर्छ होइन। अब तपाईँको नुहाइदिँदाखेरि पनि टोक्नु खोज्छ, त्यो भनेको उनीहरू लिडर बन्थ्यो कि। त्यही भएर आफू लिडर बन्दा फ्यामिली सरह पालेर आफू लिडर लिडरसिप मान्छ कि। अनि उनीहरूले हामीलाई जब लिडरसिप मान्छ त्यसपछि उनीहरूले हामीले भनेको हरेक कुराहरू गर्न सुरु गर्छ कि। त्यही भएर कुकुर भने ज्यादा लिडरसिपमा बाँच्ने हो। त्यही भएर उनीहरूलाई लिडर नै आफू लिडर बन्नु पऱ्यो। त लिडर बन्नुको लागि पनि धेरै तरिकाहरू छ, जस्तै ट्रेनिङहरू गराएर भयो। ट्रेनिङ चाहिँ मोस्टली अनिवार्य छ जब कुकुर पालिसकेपछि, त्यसपछि मात्र कुकुर पालेको हो, राम्रोसँग पालेको हो भने थाहा पाइन्छ।
हजुर।
किन ट्रेनिङबाट तपाईँले धेरै कुरा सिकिन्छ। राम्रो सेट सेट,
ए जस्तो अब यो जुन ऱ्याम्बो एबी तपाईँले पाल्नुभएको छैन, एबी सायद उता होला, जस्तो उनीहरूलाई पाल्नुभयो अनि अरू स्ट्रिट डग उनीहरूलाई त तपाईँले सधैँ लिएर हिँडिराख्नु भएको छ, भइरहेको छैन।
हजुर हजुर म देखाउँछु अहिले। हजुर
जस्तो कुनै पनि एउटा नयाँ कुकुर जुन बाहिरबाट यहीँ गल्लीमा हिँडेका कुकुरहरूलाई पहिलोचोटि तपाईँले फेस गर्दाखेरि चाहिँ त्यसलाई कसरी स्टार्टिङ गर्नुहुन्छ? किनभने उनीहरूले त त्यो पाएकै हुँदैन, कहिले पनि माया पाएको हुँदैन, हरेक कुरा छैन। उनीहरूलाई पहिलोचोटि ल्याएर चाहिँ तपाईँले ट्रेनिङ सुरु गर्नु पऱ्यो भने फर्स्ट डेको कस्तो हुन्छ त्यो च्यालेन्ज चाहिँ?
होइन, फर्स्ट च्यालेन्ज भनेको कस्तो हुन्छ भने कुकुरलाई तपाईँ ल्याउने बित्तिकै ट्रेनिङ दिने होइन, तपाईँ ल्याउने बित्तिकै तपाईँको घरको इन्भाइरोमेन्ट चिनाउनु पर्छ सबभन्दा पहिला।
हजुर।
उसलाई केही दिन अथवा 2-3 दिनमा उसले घरको इन्भाइरोमेन्ट चाहिँ घर के हो त, म कहाँ आइपुगेँ त, त्यसपछि फ्यामिली मेम्बर चिनाउनु पऱ्यो बिस्तारै।
हजुर।
तपाईँ को हो, तपाईँको घरको परिवार को हो त, तपाईँको बच्चाहरू को हो त, बिस्तारै खाना खुवाउँदै यस्तो गर्दै उसलाई सिकाउनु पऱ्यो, हामी तिम्रो है, तिमी मेरो हो, हामी तिम्रो हो भनेर, फ्यामिली हो भनेर। त्यो सबै लगभग तपाईँको एक हप्तापछि घरमा ल्याइसकेको एक हप्तापछि उसलाई सफा सुग्घर नुहाइधुवाइ गरिसके एक हप्तापछि उसलाई बिस्तारै ट्रेनिङ स्टार्ट गर्ने हो।
हजुर।
त्यो ट्रेनिङ स्टार्ट गर्दाखेरि कुकुरलाई भनेको तपाईँको धेरै बेरसम्म ट्रेनिङ गराउनु हुँदैन, उनीहरूको माइन्ड सानो हुन्छ कि। तपाईँको 20 मिनट ट्रेनिङ गराउनु भनेको 1 घन्टा वाक गराएको बराबर उनीहरूलाई माइन्ड खियाउनु भनेको कि।
ए हजुर हजुर।
त्यही भएर उनीहरूलाई 20 मिनट दिनको तपाईँको बिहान 20 मिनट, दिउँसो 20 मिनट या बेलुका 20 मिनट त्यसको अवधिको ट्रेनिङ सिकाउने हो। त्यो ट्रेनिङ सिकाउनेको तपाईँको ओबिडियन्स ट्रेनिङ म्याक्सिमम् तपाईँको 20 देखि 1 महिना लाग्छ।
ए
1 महिनाभित्र कम्प्लिटली सिकिन्छ उसले।
ए
त्यो सिकेपछि फ्यामिली मेम्बरलाई सिकाउने हो, अनि फ्यामिली मेम्बर त्यही तरिकाले गर्ने हो उनीहरूलाई होइन सबै। किन अब हामीले यस्तो गराउने। अनि अर्को कुरा तपाईँको जुठो खाना खुवाउनु भनेको बेकार हो कुकुरलाई, हामीले खाइसकेर बचेको भनेको। उनीहरू पनि फ्यामिली भएको उनीहरूलाई चोखो खाना खुवाएको सब, किन कुकुरलाई हामीले भगवान् मान्छ नि नेपालमा त। तपाईँ तिहारमा हामीले पूजा गर्छ नि त कुकुर, जब कुकुरलाई भगवान्लाई जुठो भात दिएर हुन्छ, जुठो खाना दिएर हुन्छ, त्यो मान्छेले यहाँ बुझेको छैन कि। तपाईँको तिहारमा कुकुर पूजामा एक दिन चाहिँ मजाले पूजा गर्ने, गली कुकुरलाई पनि खुवाउने, जम्मैलाई खुवाउने, अनि तिहार सकिने बित्तिकै कुकुर पूजा सकिने बित्तिकै भोलिपल्ट लात हान्ने, कुकुरलाई वास्ता घरको कुकुरलाई त्यो हड्डीहरू छ नि, आफूले मासु खाएको हड्डीहरू, अनि त्यो तपाईँको चाहिँ भात त्यो जुठो खुवाएर त होइन हुँदैन। भगवान् मानिस भगवान् मान्नु पऱ्यो नि त, मन्दिर किन जाने होइन? त्यसो गर्नु त्यो चाहिँ गर्ने मान्छे अहिलेसम्म सिकेको छैन कि। यहाँ फेरि तपाईँको एनिमल ल भनेको राम्रोसँग प्रष्ट हाम्रो गभर्मेन्टले पनि निकाल्न सकेको छैन कि।
ए जस्तो त्यो पनि म आउँदै थिएँ, तपाईँले जोडिहाल्नुभयो, एनिमल लको कुराहरू पनि छ होइन।
हजुर
जस्तो मैले कति सोसियल मिडियामा यसो स्क्रोल गर्दा देखिरहेको हुन्छु होइन, कतिपय केसमा चाहिँ एनिमलको यो लको कुराहरू पनि आइरहेको हुन्छ होइन, कति अब मुभीहरूमा पनि स्ट्रिक्टली रेस्ट्रिक्टेड यताउति लेखा हुन्छ, तर यो लेखाइमा मात्रै सीमित छ कि अब तपाईँ त यसमा ट्रेनिङमै हुनुहुन्छ होइन, यसको लहरू के के छ भनेर म सोध्दै पनि थिएँ, तपाईँले जोडी पनि हाल्नुभयो, भनिदिनुहोस् न त्यसमा।
हजुर हजुर हजुर। अब ल तपाईँको यस्तो तपाईँको कस्तो भने कुकुर पालिसकेपछि भन्यो घरमा भित्र कोही मान्छे बिना, जस्तै ओनर बिना कोही मान्छे आएर टोक्यो भने त्यसमा रियली केस लाग्दैन, किन हामी मालिकै नभएर चोर आयो को आयो को आयो नि त्यो त होइन। अब तपाईँको त्यो केसमा लाग्दैन। अर्को एउटा केस तपाईँको पालिरहेको कुकुरले बाटोमा हिँड्ने मान्छे तपाईँले बाटोमा टोकिदियो या कुकुरले टोक्यो मान्छेलाई के भयो भने त्यसको सम्पूर्ण खर्चहरू, औषधि खर्च, उपचार खर्च हाम्रो चाहिँ मालिकले बेहोर्नुपर्छ।
ए
त्यो एउटा भयो। अर्को एउटा कुरा कुकुरले भुकेर, जस्तै तपाईँको घरमा कुकुर पाल्नु भएपछि दिनभरि रातभरि भुकेर तपाईँको चाहिँ नि छिमेकीहरूलाई डिस्टर्ब गर्नु हुँदैन, त्यसमा ल छ होइन।
हजुर।
कुकुर पालिसके त्यो चाहिँ दिनभरि रातभरि अरूलाई डिस्टर्ब भयो नि त, त्यो डिस्टर्बेन्स त्यो गराउनु भएन।
हजुर।
अब त्यसको पनि ल छ, यो पनि ल हामीले नेपालमा फलोअप छैन यो पनि। र अर्को कुरो तपाईँ कुकुरलाई पिट्नु हुँदैन, त्यो पनि ल छ। कुकुरलाई मार्न हुँदैन, त्यो पनि ल छ, तर यहाँ ल फलोअप छैन। अब केसहरू त छ नि विभिन्न केस, यो गर्ने यो गर्ने यो गर्ने यो भनेर, त्योहरू तपाईँको प्रस्तुतमा खोलेको छ, गभर्मेन्टले फलो पनि गरिरहेको छैन त्यो कुराहरू।
ए हजुर।
त्यो चाहिँ भइदिएको भए एटलिस्ट राम्रो हुन्थ्यो। र कुकुरको पनि एउटा दर्ता गर्नुपर्ने नियम राख्नुपर्छ तपाईँको, जस्तै अब त वडाहरूमा तर कसो कुकुर हो, कसले छोड्यो भन्ने कुरा थाहा हुन्छ।
जस्तो यस्तो हजुर हजुर।
कतिवटा कुकुर त्यो मान्छेको घरमा त्यो थाहा हुन्छ।
ए हजुर।
यहाँ त अब पाल्यो पाल्यो मनलाई पनि कुकुर छोडिदियो बाहिर, त्यस्तो भइरहेछ नि त है।
भनेपछि जस्तो अब यिनीहरू जस्तो स्ट्रिट डगहरू जस्तो काठमाडौँमा त म म्याक्सिमम् देख्छु, म पर्सनल्ली फेस गर्दा पनि धेरै नै होइन।
हजुर हजुर
त्यो भएर चाहिँ म के जस्तो लाग्छ भने मलाई चाहिँ जस्तो यो स्ट्रिट डगहरूलाई पनि एउटा पर्फेक्ट रुल ल्याएर चाहिँ उनीहरूलाई म्यानेज गरियो भने हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
किनभने कतिपय केसमा चाहिँ मैले के पनि सुनेको छु भने स्ट्रिट डगले गर्दा चाहिँ एक्सिडेन्ट भएको, जस्तो बाइकको मान्छेहरू झुक्किने होइन, कारको मान्छेहरू कता झुक्किने होइन, अब त्यो हुन्छ नि उनीहरूले बिचमा आइदिएको बेला यो यस्तो खालको पनि समस्याहरू देखिएको छ।
हजुर हजुर हजुर।
अब तपाईँ के भन्नुहुन्छ यसमा?
समस्या त आउँछ हेर्नुहोस्, किनभने उनीहरूलाई प्रोपर वेले कसले पनि राम्रोसँग गभर्मेन्टले हेरेको छैन, न उनीहरूको लागि के छ न के छ, न हाम्रो घरपालुवा जनावरको लागि नै कुनै एनिमल पार्क भन्ने छ यहाँ।
हजुर।
हाम्रो कुकुर कहाँ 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 लग्यो नि त घरमा पालेको कुकुरहरू होइन।
हजुर।
र अर्को तपाईँको कुरा भनेको तपाईँको अरू के छ भने तपाईँको अब धेरै गल्ली कुकुर बाटोमा भयो भने त कुकुरलाई के थाहा बाटो क्रस गर्दा को आउँछ के आउँदैन भनेर, त्यो त एक्सिडेन्ट त पक्कै पनि हुन्छ नि त।
अँ।
जस्तो युरोपतिर हेर्नुहोस् गल्ली कुकुर कहिले पनि देख्दैन तपाईँको स्ट्रिट डगहरू छैन त्यति साह्रो, किन गभर्मेन्टको ल छ त्यहाँ।
अँ, हो। हजुर।
कुकुर पाल्नेले पनि दर्ता गराएर मात्र कुकुर पाल्नुपर्छ, दर्ता गराएर मात्र।
ए दर्ता गराएर।
कसो घरमा कुन कुकुर पाल्ने त?
हजुर।
कुकुर पाल्न अगाडि कम्पाउन्ड, जस्तो तपाईँहरू जर्मन सेफर्ड पाल्नुभयो, कम्पाउन्ड छ कि छैन त्यो ठुलो कुकुर पाल्नलाई उसलाई खेल्नुको लागि छ कि छैन, त्यो भएसम्म गभर्मेन्टले एलाउड गर्छ।
अँ। ए। हजुर।
घर अनुसार उसको प्रोपर्टी अनुसार कुकुर पनि त्यही अनुसार गभर्मेन्टले चुज, मान्छेले चुज गरेर हुँदैन उता, जनताले म यो पाल्छु भनेर हुँदैन कि।
हजुर।
त्यहाँ गभर्मेन्टमा गएर दर्ता गरेर गभर्मेन्टले हेर्छ मात्र अथराइज दिन्छ।
ए।
जस्तो एउटा मात्र रुम भएको मान्छेलाई रुम डग पाल्छ सानो सानो कुकुरहरू, त्यो एलाउड गर्छ। यहाँ त तपाईँको के ब्रिडिङ गराउँदा मान्छे ब्रिडिङहरूले गरेर पनि धेरै कुरा नोक्सान भइरहेछ।
हजुर।
तपाईँको ब्रिडिङ गराउँछ, तपाईँको भर्खर बच्चा 28 दिनको हुन्छ, 27 दिनको, त्यसरी बेचेर हुँदैन नि कुकुरलाई।
ए।
एटलिस्ट तपाईँको केही नभए पनि कुकुर तपाईँको 1.5 महिना 2 महिना हुनु पऱ्यो बेच्नलाई, किन उनीहरू पनि आमाको दुध पुरा खाएर हुर्किसकेको हुन्छ।
हजुर।
यहाँ त पैसा जे गरे पनि छ नेपालमा त, यो पनि ल छैन नेपालमा।
ए।
अब तपाईँको 25 दिनको कुकुर, 22 दिनको कुकुर एउटा दुध भर्खर आमाको दुधहरू खानै छोडेको छैन, त्यस्तोहरूलाई पनि बेचिदिन्छ मान्छेहरू।
अँ।
र किन्नेहरू पनि मूर्ख भन्छु कि होइन, म त बेच्नलाई मात्र भन्दैन किन्नलाई पनि भन्छु कि, उसले पनि हेरेर किन्न सक्छ नि त, मलाई यति महिना कुकुर छ किन उसको पैसा तिर्ने हो नि त होइन, र दिनेले पनि पैसा लिएर दिने हो नि त, फोकटमा दिने होइन।
अँ, पक्कै पनि। हजुर। हजुर।
त्यो अनुसार फेरि तपाईँको कस्तो ब्रिडिङ गराउनेले त्यो खोरमा फोहोर न फोहोर गरेर पाल्ला हुन्छ। कुकुरको जिउमा उभिएँ उभियाँ उभियाँ किर्नाहरू तपाईँको के यसरी हुँदैन कि। जब ब्रिडिङ गर्ने मान्छेले पाल्छ, जब ब्रिडिङ गरेपछि पैसा आउँछ नि त ब्रिडिङ गर्नलाई पनि, त्यो पैसा अनुसार कुकुरलाई पनि खर्च गर्नु पऱ्यो, उनीहरूले आफूलाई मात्र होइन कि।
जे होस्, पक्कै पनि खर्च गर्नु पक्कै पनि यो एकदमै म दर्शकलाई अलिकति जोड्न चाहन्छु। उहाँले जति पनि भन्नुभएको छ, उहाँले यो रेयर गर्नुभएको पनि धेरै वर्ष भइसक्यो होइन, करिब 7-8 वर्ष भयो है।
7-8 वर्ष भयो।
7-8 वर्षमा उहाँले जति जान्नुभएको छ, यो भिडियो मार्फत पनि सम्पूर्णलाई भन्न चाहन्छु, धेरै कुकुरलाई रेयर गर्ने टेक्निकहरू उहाँबाट सिक्न सक्नुहुन्छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी नम्बर पनि राखिदिन्छौँ, उहाँलाई सम्पर्क गरेर उहाँले ट्रेनिङ प्रशिक्षण कसरी दिने कुकुरलाई भनेर सम्पूर्ण सिकाइदिनुहुन्छ। र पक्कै पनि उहाँ यो इन्टरभ्यूमा सम्पूर्ण कुरा नअटे पनि पर्सनल्ली तपाईँलाई भेटेपछि चाहिँ तपाईँले भनिदिनुहुन्छ होला, मैले यहाँ दर्शकलाई पक्कै पनि होइन।
हजुर हजुर हजुर, त्यो त आउँछ। हजुर
र ब्रिडिङको कुराहरू गरिरहँदाखेरि होइन, धेरै खालको ब्रिडको हुन्छ, अब जस्तो खालको पाले पनि हुन्छ भन्नुभएको छ उहाँले।
हजुर,
र मलाई पनि त्यस्तो लाग्छ, हरेक कुकुरलाई आफ्नो हुन्छ, जस्तो पाले पनि एउटा सही तरिकाले पाल्नु पर्यो।
सही तरिका फ्यामिली तरिकाले ट्रेनिङ दिएर राम्रोसँग उसलाई पनि झुटो नखाइकन फ्यामिली मेम्बर्सहरू पाल्नुहोस् होइन। उसलाई पनि न्यानो जाडोपन, उसलाई जाडो हुँदाखेरि भित्र राख्नुहोस्, उसको पनि जिउ हो होइन, उसलाई पनि अब माया गर्नुहोस्, उसलाई टाइम दिनुहोस्, पालिसकेपछि भने घुमाउनुहोस्।
हजुर। हजुर।
त्यो गऱ्यो भने कुकुरलाई सफा सुग्घरमा राख्नु, हेल्थी, किन कुकुरलाई हेल्थी राख्नु भनेको आफ्नो घरको परिवार आफू पनि हेल्थी हुनु हो कि।
हो, पक्कै पनि।
कुकुरलाई कपाल सपाल कोरिदिने, माया गर्ने, कुकुरलाई जस्तै भन्नु तपाईँको बच्चालाई मात्र, जस्तै आफ्नो मान्छेको बच्चालाई मात्र तपाईँले चाहिँ बाहिरबाट आउँदाखेरि मेरो छोरी भोकै होला, मेरो छोरा यस्तो होला, उसलाई चक्लेट लगाउनु, त्यो मात्र होइन, कुकुरलाई पनि सोच्नुपर्छ पालिसकेपछि।
पक्कै पनि।
अब कहिले हड्डीहरू, कहिले उसको ट्रिटहरू हुन्छ, एउटा किनेर लगाउँ, खुवाउँ, खेलाउनाहरू हुन्छ, खेलाउनाहरू दिउँ, यहाँ गर्दैन क्या मान्छेले त्यो चाहिँ।
जस्तो तपाईँले अब यो कुराहरू भयो होइन, यो चाहिँ केही समस्याको कुराहरू पनि म अलिकति तपाईँलाई सोध्न चाहन्छु।
हजुर
जस्तो तपाईँको डेली रुटिन हुन्छ नि, अब पछिल्लो समय त यिनीहरूलाई पालिसकेपछि त एक खालको त उनीहरूसँग हाम्रो भाषा मिल्दैन, यसै पनि हामी साइन ल्याङ्ग्वेज अथवा उनीहरूले सुन्ने मात्रै हो, दोहोरो छैन।
हजुर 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 हजुर।
त्यो भएर यसको च्यालेन्जिङ अब वान डे रुटिन चाहिँ कस्तो छ त तपाईँको, जस्तो बिहान उठेदेखि चाहिँ होइन?
अब यस्तो, अब यसलाई बिहान उठेदेखि भन्नुपर्दा अब के गर्नुपर्छ भने अब तपाईँको बिहान उठ्ने बित्तिकै तपाईँको एटलिस्ट तपाईँको 6 बजेभित्र एकचोटि बाहिर तपाईँको एटलिस्ट ठुलो कुकुर छ भने एटलिस्ट पनि तपाईँको 20 देखि आधा घन्टा घुमाउनै पऱ्यो होइन। घुमाएर ल्याएपछि तपाईँको डेली प्रोपरली तपाईँले खाना खुवाउनेहरू खाना खुवाउनु पऱ्यो होला। अब के खुवाउनुहुन्छ त मान्छेले आफ्नो अनुसार, यसलाई मान्छे खाना त हुँदैन, फेरि तपाईँको नुन मिसेको खाना हुँदैन, मसला मिसेको खाना हुँदैन, कुखुराको हड्डी र तपाईँको चाहिँ यो खसीको हड्डीहरू हुँदैन, यिनीहरूको आन्द्राहरू चिर्न सक्छ होइन।
हजुर हजुर। पक्कै पनि। ए।
सकभर यिनीलाई राम्रो बोन भनेको तपाईँको चाहिँ अब तपाईँको कि त अब तपाईँको राँगाको हड्डीहरू खुवाउनु पऱ्यो फिल्लाको होइन, कि होइन तपाईँको अब होइन मान्छेको राँगा खाँदैन पनि छ नि, मान्छे राँगा मासु नखानेहरू पनि छ नि त होइन।
हजुर।
त्यसो नखानेहरूले के होइन त अब तपाईँ आर्टिफिसियल बोनहरू जस्तो पसलमा किन्न पाइन्छ, त्यो कुकुरको पसलहरूमा पेट सपमा किन्न पाइन्छ, त्यहाँ किनेर तपाईँको दिनेहरू त्यो गर्नु पऱ्यो।
ए। त्यो अलिकति तपाईँले
एटलिस्ट पनि कुकुरलाई तपाईँको 4 पल्ट घुमाउनु पर्छ पालिसके, जस्तै बिहान एकचोटि होइन, घुमाइसके तपाईँको खानासाना खुवाउँछ, खानासाना खुवाए 9-10 बजी एकचोटि, अनि दिउँसो तपाईँको तपाईँको एकचोटि 3 चोटि भयो, अनि बेलुका एकचोटि, 4 चोटि घुमाउनुपर्छ।
घुमाउनु पर्छ। हजुर। अँ। ए चारचोटि।
एटलिस्ट एकचोटि घुमाउनु तपाईँको 20 देखि आधा घन्टा ठुलो कुकुरलाई, सानो कुकुर तपाईँको 10 देखि 15 मिनट त्यो घुमाउनुपर्छ यिनीहरूलाई।
ए ए त्यति चाहिँ गर्नै पर्यो। भनेपछि तपाईँको वान डेको रुटिन चाहिँ जस्तो बिहान पनि एकचोटि घुमाउनु लानुहुन्छ, त्यसपछि उनीहरूलाई खानाको कुराहरू छन्, त्यसपछि दिउँसो पनि घुमाउनु लानु पऱ्यो र बेलुका, भनेपछि बिहानदेखि बेलुका एउटा इन्गेज चाहिँ हुनु पऱ्यो।
हजुर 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 हजुर, इन्गेज चाहिँ हुनैपर्छ कुकुर पालिसकेपछि भनेको। अनि अर्को एउटा कुरा, एटलिस्ट तपाईँ बेलुका फर्केर आइसकेपछि आफू टायर भयो, मलाई चाहिँ नि अब कोही अफिस गरेर होला, कोही अब पसलमा बिजनेस गरेर होला होइन, तैपनि घरमा एकचोटि आउँदाखेरि फ्रेसनेस कुकुरसँग बसेर तपाईँ खेलिदिनुहोस्, उसले चाहेको हुन्छ कि त्यो पालिसके।
हो।
त्यो चाहिँ गर्दैन मान्छेले, म आज थाकेको छु भने टिभी हेर्दा थाकिँदैन, सोफामा पल्ट टिभी रिमोट समाएर टिभी हेर्दाखेरि चाहिँ नि कुकुरसँग 5-10 मिनट खेलेर के बिग्रिन्छ, के जान्छ र मान्छेको।
हजुर।
आउनुभएको उनीहरू कति कुरिरहेको हुन्छ, दिनभरि आउँछ कहिले आउँछ कहिले आउँछ भनेर। त्यो आइसकेपछि एउटा खेलिदिउँ कुकुरसँग, केही नभए पनि सुमसुमाइदिउँ उनीहरूलाई, त्यो चाहिँ गर्नुपर्छ कि।
त्यो चाहिँ गर्नु पऱ्यो होइन।
अब कुकुरलाई तपाईँ पालिसकेपछि लात हान्ने, अब आफू खाना खाने टाइममा यसो मान्छे आयो भने लात हानेर बाहिर पठाउने, तपाईँको बाहिर जा भन्ने, कुकुरलाई नुहाइ नदिने, फोहोरी गरेर राख्ने, त्यो त राम्रो हुँदैन नि कुकुरलाई। कुकुर पालेपछि परिवार सरह पाल्नु, म भन्ने त्यति हो।
पक्कै पनि पाल्नुपर्छ त्यही होइन।
अब त्यसमा म त मेरो राम्रोलाई त म तपाईँको टुथब्रस पनि मैले गरेको म तपाईँलाई देखाउँछु अहिले एकछिन, म एकछिन बस्नु है त, म तपाईँ उ लिएर आउँछु म एकछिन।
ए आफै गरे। पक्कै पनि हुन्छ। पक्कै पनि म दर्शकलाई जोड्न चाहन्छु, जस्तो उहाँले पालेको ऱ्याम्बो एउटा कुकुर र अर्को एबी पनि पाल्नुभएको रहेछ। एकदमै उहाँले जुन ट्रेनिङ गराउनुहुन्छ विगत 7-8 वर्षदेखि गरिराख्नु भएको छ भनेपछि पक्कै पनि यो भिडियो तपाईँहरूको लागि एउटा हुनसक्छ कि एउटा राम्रो नलेज गेन गर्नको लागि हुनसक्छ, किनकि उहाँले हरेक कामहरू चाहिँ यो कुकुर सम्बन्धी चाहिँ गर्नुहुँदो रहेछ।
राम्रो
जस्तो अब अहिले टुथब्रस पनि आफै गरिदिन खोज्नुहुँदो रहेछ।
राम्रो, कम कम न, good boy, sit sit sit, good. अब कुकुरको टुथपेस्ट पाउँछ तपाईँको, कुकुरको टुथपेस्ट पाइन्छ तपाईँको होइन।
ए कुकुर आफ्नै हुन्छ उसको?
अब ब्रस पनि कुकुरकै हो यो होइन।
हजुर। ए
अब यसलाई चाहिँ म चाहिँ नि हप्ताको एकचोटि, धेरै पनि गराउँ, हप्ताको एकचोटि गराउने पालिसकेपछि।
ए भनेपछि टुथपेस्ट आफै गर्नु पऱ्यो होइन? ए भनेपछि आफै गरिदिनु पऱ्यो है यो पनि।
हजुर,
अनि उसले निल्दैन त्यो तर।
अनि खाना यो चाहिँ तपाईँको इटेबल हो कि म
ए इटेबल। ए
खै त
भनेपछि टुथपेस्ट पनि आफै गरिदिनुहुन्छ पक्कै पनि। यो भनेपछि यसको
अब यसो टोक्नुपर्ने हो नि त होइन। अब यसले टोकिने मैले फ्यामिली सरह गरिरहेको छु होइन।
त्यही त। हजुर। ए कतिवटा दाँत हुन्छ नर्मल्ली चाहिँ?
अब यिनीहरूको दाँत हेर्नु भने तपाईँको चाहिँ अब गर्ने मान्छेको 32वटा हुन्छ होइन।
हजुर।
अब यिनीहरूको दाँत एक्चुअली हेऱ्यो भने कसैको तपाईँको चाहिँ अब 42 हुन्छ होइन। यिनीहरूको दाँत साइज अनुसार हुन्छ, अब कुकुरको यति नै भनेर चाहिँ भन्न सकिँदैन।
ए सकिँदैन है।
अझ तपाईँको सेन्ट बर्नार्डहरू हुन्छ होइन।
जस्तो ऱ्याम्बोको कतिवटा छ?
अब राम्रो मैले गनेको छैन, एटलिस्ट अब यसको भयो भने त 40-45वटा होला यसको पनि।
ए ए
गुड, फिनिस, स्टे.
एकदम भन्छ। ए यो इटेबल हुन्छ, उसले त्यो ब्रस भइसक्छ।
अब यसको हजुर हजुर, सेट, राम्रो,
ए पक्कै पनि तपाईँको अर्डर चाहिँ एकदमै लोयल्ली मान्छ है पक्कै पनि।
set set, touch, come, touch touch, good, touch, good, set.
मैले भन्दा चाहिँ मान्छ मान्न होला।
नमस्ते, मान्छ तपाईँले भनेको। नमस्ते, Touch, good,
ऱ्याम्बो टच। ए के अरे ह्यान्डसेक,
set set, अब कम सेट।
ह्यान्डसेकलाई चाहिँ के भन्ने हो?
त्यसलाई ह्यान्डसेकै भन्नुहोस् न, come handshake, handshake, good, next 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 next, good, good boy, touch, come, touch, good, Rambo, come, jump jump jump, good, jump jump, good, sit,
खै ह्यान्डसेक हो। अर्को अर्को Rambo touch touch. A Rambo sit sit sit, Rambo sit.
come, sit sit, good, touch, come, touch touch, come, good.
Rambo touch touch. ए एकदमै रमाइलो हुन्छ है यो।
कुकुरसँग तपाईँको त्यो होइन, तपाईँ जति कुकुर पाल्नु कुकुर चल्नुहुन्छ, तपाईँ दिक्क भएको चिज, तपाईँको फ्रस्ट्रेसन चिज, तपाईँ कुकुरसँग खेल्नु सबै बिर्सिन्छ तपाईँले।
हजुर। जस्तो मैले अलिकति यही बेला सम्झेँ कि एउटा मैले इन्टरभ्यू हेरेको थिएँ अनिल केसरी शाह जो ब्याङ्कको हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ एउटा भन्नुभएको थियो क्या, जस्तो माया सिक्नु छ भने चाहिँ कुकुरसँग सिक्नुपर्छ भन्नुभएको थियो।
हजुर हजुर, राम्रो ट्रु लभ हो त्यो, ट्रु र लयल र लोयल्टी होइन।
ट्रु लभ, जस्तो ट्रु लभ सिक्नको लागि चाहिँ कुकुरलाई पाल्नुहोस् भन्नुभएको थियो कि।
कुकुरलाई माया मात्र कुरा, तपाईँको लोयल्टी, ट्रस्ट, ट्रु लभ हरेक कुरा यिनीहरूसँग सिकिन्छ कि त्यो मान्छेमा पाइँदैन।
हजुर हजुर हजुर
हामीले ट्रस्ट 100% गरे हुन्छ, मान्छेलाई 100% गर्न सकिँदैन। लभ तपाईँको प्योर लभ 100% यससँग गरे हुन्छ, मान्छेलाई गर्न सकिँदैन, मान्छेको विश्वासै हुँदैन होइन।
हजुर
तपाईँको ट्रस्ट ट्रु लभ भयो, तपाईँको चाहिँ अर्को एउटा कुरा तपाईँको चाहिँ लोयल्टी कि वफादार, यिनी जस्तो वफादार कोही पनि छैन।
पक्कै पनि एकदमै। र तपाईँको यो आइसक्दाखेरि मलाई चाहिँ एउटा अर्कै खालको फिलिङ आयो होइन, पक्कै म पनि यसरी पुरै फ्यामिलियर भएर चाहिँ बसेको थिइनँ अहिलेसम्म होइन। ठिक छ। अनि अर्को एबी सानो चाहिँ कता हुन्छ है त?
म एबीलाई म बोलाउँछु एकछिन।
त्यो चाहिँ अलिकति छुच्चा छ किनभने मैले धेरै मायाले पालेको।
हजुर हुन्छ हुन्छ, त्यति गरौँ।
यहीँ आउनु हुन्छ, म उसलाई यहीँ कौसीमा जानु पऱ्यो, म जानु, म लिएर आउँछु।
अँ हुन्छ। ऱ्याम्बो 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 ह्यान्डसेक खोइ हात टच ऱ्याम्बो एबी। ए मान्छे एबी चाहिँ तपाईँसँगै सुत्छन्?
सुत्छ होइन? ए न के पनि गर्नु, त्यसै मात्रै मसँग सुत्छ, मसँगै बस्छ यो पनि।
ए
सेट सेट।
हजुर, मान्छे एकदमै है तपाईँलाई चाहिँ यिनीहरूले एकदम चिन्ने होइन, नजिकबाट तपाईँहरूलाई निहाल्ने गर्छन् है।
हजुर हजुर, एकदम माया गर्छ यिनीहरूले, माया नगर्ने, माया चाहिँ एकदम गर्छ। सेट
यो अलिकति मान्छे हुन्छ नि ठुलो कुकुरदेखि चाहिँ अलिक डराउँछन् है।
डराउँछ त एकदम ज्ञान। सेट गुड सेट
तर जब यिनीहरूसँग फ्यामिलियर भयो एकदमै राम्रो हुन्छ है।
राम्रो। हजुर
जस्तो अब यिनीहरूको बारेमा हुन्छ नि कतिपय कुरा धेरै मिसअन्डरस्ट्यान्डिङ भएको मान्छेलाई हुन्छ नि, अब तपाईँले अघि धेरै त भनिसक्नुभयो, अझै पनि यो कुरा चाहिँ मान्छेले नबुझेकै छ नि जस्तो लाग्ने कुनै केही छ तपाईँले यसो रेयर गर्दा थाहा पाएको कुरा?
हजुर, होइन मान्छे नबुझ्ने भन्दा तपाईँको मान्छेले अब पाल्छ, रहरले पाल्यो, जस्तै यो कुनै खेलाउन होइन कि तपाईँको आज ल्यायो पाल्यो होइन, भोलि यो ठुलो हुँदै जाने क्रममा उसलाई चाहिँ टाइमै नदिने, मायै नगर्ने, त्यो चाहिँ गर्नु हुँदैन कि।
हजुर हजुर हजुर
पालेपछि पनि ड्युरेबल तपाईँको लङ लास्टिङसम्म ऊ पनि एउटा फ्यामिली, उसलाई दिनुपर्ने टाइम चाहिँ एक्चुअली पङ्क्चुअल टाइममा दिनु पऱ्यो।
दिनु पर्यो।
जस्तै कुकुरसँग घडी हुँदैन, तपाईँले 9 बजे खाना खुवाउने गर्नुभएको छ भने उसले 9 बजे उसलाई घडी हेर्नु पर्ने ठ्याक्कै थाहा हुन्छ टाइम।
ए
अब आज 9 बजे, भोलि 11 बजे, अब दिने नदिने कहिले त्यसरी गर्नु हुँदैन। कुकुरलाई पनि टाइम टेबल थाहा छ नि उसको पनि। सेट।
भनेपछि यी कुराहरू चाहिँ मान्छेले धेरैले नबुझेकै हुन्छ होइन प्रायः।
हजुर
जस्तो अब तपाईँसँग त यी फ्यामिलियरै छन् होइन, जस्तो अब सुरुवातदेखि तपाईँले ल्याउनु भएको छ, धेरै रेयर पनि गर्नुहुन्छ।
हजुर,
स्ट्रिट डग चाहिँ कतिवटा छन् अहिले?
अहिले स्ट्रिट डग मैले तपाईँको अहिले मकहाँ चाहिँ 4वटा छ होइन, ठुलो दुईवटा छ अनि दुइटा चाहिँ अर्को सानो छ तपाईँको चाहिँ अहिले 40 दिनको भयो दुइटा।
हजुर। ए 40 दिन।
मैले त्यो दुइटा त्यो चाहिँ तपाईँको स्वयम्भूबाट मैले लिएर आएको हो होइन, एउटा विदेश साथी र हामी मेरो वाइफ मिलेर होइन त्यहाँ माया लाएर त्यहाँबाट उठाएर ल्याएको हो।
हजुर।
अनि त्यो अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब एउटा चाहिँ नि यो के भन्छ, एउटा चाहिँ तपाईँको खुट्टा लङ्गडो थियो बाटोमै, त्यो ठुलो कुकुर नै सानो लङ्गडो खुट्टा लङ्गडो थियो, खुट्टा हिँड्नै नसक्ने, त्यसलाई ट्रिटमेन्ट गराएर उपचार गराएर हामीले हस्पिटल लगेर निको पारेर त्यसलाई पनि घरमै पालेँ।
हजुर। अँ हजुर।
अनि अर्को एउटा कुकुर तपाईँको त्यो चाहिँ हाम्रो चाहिँ नि त्यो जिउमा तपाईँको चाहिँ नि रौँ सौँ नभएर तपाईँको चाहिँ नि अब लुतो लाएर खटेर खटेर फुटेर घाउसाउ भइरहेको थियो होइन, त्यसलाई पनि ल्याएर मैले पालेँ।
ए
अब त्यसलाई पनि पालेँ, त्यसलाई पालेर औषधि उपचार गरेँ, त्यो पनि ठिक छ अहिले।
जस्तो अब मैले अलिकति सोधेँ है, तपाईँले यत्रो तल पनि पालिराख्नु भएको रहेछ, यी दुईवटाहरू भयो होइन, यिनीहरूको खर्च कति निक्लिन्छ अब? किनभने यसको एउटा होला होइन, उनीहरूलाई पनि सर्टेन एउटा खर्च त हुन्छ नि, कति निक्लिन्छ तपाईँको व्यक्तिगत रूपमा?
अब तपाईँको भ्याक्सिनेसन, तपाईँको खाना खर्च, यिनीहरूको स्याम्पू साबुन सबै गर्दाखेरि पर कुकुरलाई महिनाको तपाईँ एटलिस्ट पनि तपाईँको चाहिँ नर्मली डग फुडहरू सबै गर्दाखेरि औषधि गर्दा तपाईँको लगभग तपाईँको एराउन्डमा 6000 निस्किन्छ एउटा कुकुरको मन्थली, 6000 5000 होइन।
हजुर। 6000।
त्यो ठुलो कुकुर त्यो चाहिँ अब सानो कुकुर पाल्नु भने तपाईँको म्याक्सिमम् पनि 3500 3000 हो।
ए हजुर
ठुलो कुकुर डाइट धेरै हुन्छ, उसलाई अब खाना धेरै खाने हिसाबले पनि अब खाना डग फुडहरू मैले त डग फुड खुवाइरहेको छु मैले होइन, अब त मैले देखिहाल्नु मैले पनि डग फुड खुवाइरहेको छु होइन।
हजुर। अँ अँ
त्यही डग फुड खुवाउने क्रममै अब तपाईँको डग फुडहरू खुवाउने भएकोले प्राइसहरू महँगो हुन्छ, भातै खुवाउने भए त्यति जाँदैन तपाईँको होइन।
ए हजुर,
अब
त्यही नै हो होइन त।
हजुर
भनेपछि यिनीहरूको डाइटहरू अब डग फुड नै पाइन्छ, त्यो खुवाए पनि भयो। जस्तो मैले अघि तपाईँले भन्नुभएको थियो जुन के अरे त्यो हुन्छ नि हड्डी चाहिँ उनीहरूलाई त्यो खालको बरु आर्टिफिसियल हड्डी पनि पाइन्छ भन्नुभएको थियो होइन, उनीहरूले यो कुकुरहरूलाई चाहिँ त्यो खालको जहिले पनि देखिन्छ होइन त्यो हड्डीहरू, त्यसमा चाहिँ के को लगाव हुन्छ त्यस्तो चाहिँ?
हजुर पाउँछ हजुर। त्यो हड्डीमा तपाईँको दाँतको लागि र गिजाको लागि तपाईँ क्याल्सियम औषधिहरू मेडिसिन पनि हुन्छ यसमा होइन।
ए
त्यो तपाईँको खासै भन्नुभयो तपाईँको छाला नै हो त्यो। अब एनिमलको जस्तै अब कोही होला, अब कोही गाईको होला या चाहिँ अब तपाईँको बफालोको होला, गाईको त हाम्रो कहाँ हुँदैन, बाहिर विदेश त गाईको छाला गर्छ होइन।
हजुर।
अब यहाँ तपाईँको गर्ने राँगाको छाला नै हुन्छ इन्डिया र यहाँ गर्ने भनेको।
ए
अब हाम्रो म्याक्सिमम् प्रोडक्ट आउने भनेको इन्डियाबाटै आउँछ, बाहिर विदेशको महँगो छ, अफोर्ड पनि गर्न सक्दैन मान्छेहरूले होइन।
ए हजुर हजुर हजुर।
अब तपाईँको त्योहरू गर्ने, अब तपाईँको टिक एन्ड फ्ली बेल छ, मैले चाहिँ बाहिरबाट मगाएको छु अहिले चाहिँ मैले चाहिँ नि तपाईँको टिक एन्ड फ्ली बेल भनेको
भनेपछि उनीहरूले त्यो विशेष क्याल्सियम पाउने भएकोले चाहिँ त्यो उयो खिच्ने हो उनीहरूले भन्नाले त्यो चुस्ने हो।
हजुर त्यो गर्दाखेरि उसको दाँत बलियो हुन्छ, गिजालाई राम्रो हुन्छ। अब कुकुरको मैले दाँत त मल्दैन घर है राम्रो। अब मैले जस्तो दाँत त तपाईँको अब ब्रसहरू गर्दैन कुकुरको त, मैले त गरिरहेको छु होइन।
अँ अँ
अब ब्रस गर्ने केही पनि फरक छैन, हड्डी पनि तपाईँको अब नर्मली एक महिनामा एकचोटि खुवाए पनि पुग्छ, दाँत बलियो गर्ने।
ए
तब ब्रसै नगर्ने त्यो दाँत तपाईँको हड्डी च्यु गर्ने भनेको त्यो ब्रस गर्ने बराबर भनेको राम्रो स्टे, तपाईँको ब्रस गर्ने पनि बराबर हो कि त्यो।
ए
चिउ गरेर जाने क्रममा उनीहरूको चिउ रायल निस्क्यो, त्यो सबै गिजा दाँत सफा गरेर ल्याएर आउँछु कि।
जस्तो अब यो रेयर गरिराख्नु भएको छ तपाईँले होइन, पक्कै पनि यो रेयर गर्ने मेथडहरू चाहिँ तपाईँले सिकाउनु पनि हुन्छ अरूलाई होइन।
हजुर हजुर
जस्तो अब सिकाएर कतिपय यहाँको ओनरहरूले पनि आएर चाहिँ तपाईँसँग सिक्नु पनि हुन्छ होला।
हजुर हजुर।
सो त्यो खालको सिक्दा चाहिँ कहाँ कहाँबाट सिक्न आउनुभएको छ अहिलेसम्म, जस्तो देशभरि?
अब मकहाँ सिक्न आउने भनेको तपाईँको देश विदेशीहरू त अब आउँछ यहाँ मसँग डग ट्रेनिङ सिक्न, तपाईँको जर्मनी, अब बेल्जियम, हल्यान्ड भयो, युके भयो, तपाईँको युएसबाट, अनि नेपालबाट मेन स्पेसली कुकुर यहाँ सिकाउनु ल्याउनुहुन्छ, घरमा छोड्नु।
हजुर।
जस्तै तपाईँको पोखरा, वीरगन्ज भयो, विराटनगर भयो होइन, अब तपाईँको चितवनहरू भयो, अब काठमाडौँ बाहिरको भ्याली बाहिरकोहरू यहाँ ल्याएर मलाई छोडिदिनुहुन्छ।
हजुर।
अब मैले 20 दिन 25 दिनमा मैले उहाँलाई बोलाउँछु र उहाँलाई 1-2 घन्टा राखेर उहाँले सिकाए, उहाँले भनेको मानेपछि मेरो ट्रेनिङ सक्यो र उहाँले यहाँबाट कुकुर ल्याउनुहुन्छ।
हजुर। ए
त्यस बाबत अब भन्नु तपाईँको त्यो मात्र मैले यहाँ चाहिँ काठमाडौँ एरिया अगाडि चाहिँ नि मैले चाहिँ तपाईँको चाहिँ नि घर घरमा गएर गर्ने गरिरहेको छु कि मैले ट्रेनिङ चाहिँ नि अब त्यो घरमा गर्ने गरिरहेको छु होइन। अब त्यही कुरामा मैले चाहिँ के भन्छु, अब कुकुरलाई मैले ट्रेनिङ दिनुको मेरो चाहिँ मेन उद्देश्य भनेको मालिक र कुकुर बिचको सम्बन्ध राम्रो होस्, मालिकले पनि बुझोस् कसरी पाल्नुपर्छ, त्यो कुरा पनि सिकाउँछु मालिकलाई पनि, कुकुरलाई मात्र होइन कि म त्यो सिकाएपछि कुकुर र मालिकको सम्बन्ध राम्रो भएपछि त्यही हो मेरो सबभन्दा बेनिफिट र खुसी भनेको कि।
हो। ए जस्तो अब तपाईँले कुकुर पालिराख्नु भएको छ, विभिन्न ठाउँबाट आउनुहुँदो रहेछ, विदेशबाट पनि आउनुहुँदो रहेछ होइन, भनेपछि देश पनि भनेपछि विदेशी नै आएर तपाईँसँग सिक्नुहुन्छ।
हजुर हजुर हजुर। अब विदेशीहरू आएर सिक्नुहुन्छ।
अहिले चाहिँ को को हुनुहुन्छ त्यसरी सिक्ने?
अहिले म कहाँ सिक्ने त्यही अब अहिले त तपाईँको भन्नु सिक्ने त थुप्रै हुन्छ, मेरो मन्थलीमा चेन्ज चेन्ज भइरहन्छ मान्छेहरू, खै विदेशीहरू पनि होइन।
हजुर।
अब अहिले पनि तपाईँको मेरो छ नभए अहिले आज उनीहरू अब शनिबार भएकोले अब उनीहरू अब साइट सिन गइरहेछ होइन, न तपाईँलाई म चिनाइदिन्थेँ अहिले, उनीहरू पनि हुनुहुन्थ्यो अहिले।
ए ए अँ पक्कै पनि।
अब तपाईँको हेर्नुभयो भने मेरो फेसबुक छ ऱ्याम्बो एबी, त्यसमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा एड गरेर ऱ्याम्बो एबीमा होइन, त्यसमा पनि तपाईँले जोइन गर्नु, को को विदेशीहरू आएको छ के सबै त्यसमा देखिन्छ मेरो फेसबुकमा।
अँ हजुर। जस्तो भर्खरै यहाँ नयाँ एउटा पनि ल्याउनु भएको रहेछ होइन, यो पनि तपाईँले पालिराख्नु भएको छ?
हजुर। यो चाहिँ यसको नाम चाहिँ लुलु हो होइन।
लुलु।
यो चाहिँ स्ट्रिट डग हो, ठुलैमा, यो चाहिँ सानोमा ठुलोमा लिएर आएको मैले।
ए
यसको जिउभरि लुतो लाएर कपाल सपाल गरेर सबै यो स्किनमा फुटेर पिप र रगतहरू थियो।
अँ हजुर।
यसलाई पनि मेडिसिन गरेँ, खर्च राम्रो भएछ।
ए
अब यो पनि अब मेरो फ्यामिली मेम्बर हो यो पनि एउटा।
एकदमै राम्रो भइसकेको रहेछ अहिले त होइन।
हजुर। अँ लुलु यसको नाम चाहिँ।
लुलु लुलु। ए जस्तै यो नाम चाहिँ कसरी राखिदिनु भएको त तपाईँले?
अब यो ल्याइसकेपछि भनेको कस्तो केटाउ केटाउ भयो, माया लाग्यो, प्यारो नाम भने हामीले लुलु लुना भनेर बोलाइरहेको हुन्छ नि त मान्छेहरूले होइन।
अँ
अब त्यही हिसाबमा मैले चाहिँ लुलु भनेर राखिदिएको मैले यसलाई चाहिँ। यो चाहिँ फिमेल हो होइन।
हजुर।
अब यसको न्युट्रिसन के के न्युट्रल गर्न बाँकी छ, बच्चा नपाउने होइन, त्यो चाहिँ गर्छु म। अब यो अहिले पुग्यो, यसको अर्को चारवटा पनि छ यहाँ सबै।
ए जस्तो अब यो एउटा अर्को पनि मैले जोड्न चाहेँ जस्तो होइन, यो मेल र फिमेल पाल्नुमा कस्तो फरक छ कि के छ यो चाहिँ?
हजुर। अब तपाईँको मेन भनेको प्रब्लम अब मेल पाल्दाखेरि तपाईँलाई प्रब्लम भनेको तपाईँको पिरियडको प्रब्लम हुँदैन। अब मान्छेले कुकुरको भनेको वर्षमा दुईचोटि हुन्छ पिरियड, 6-6 महिनामा।
ए
अब त्यो पिरियड हुने टाइममा एटलिस्ट पनि उनीहरूको पिरियड तपाईँको चाहिँ नि स्टार्टिङ डेदेखि दिनदेखि तपाईँको 14 दिनसम्म हुन्छ। अब 14 दिनसम्म हुने क्रममा अब मान्छे घिनाउने किन जहाँ पाइ त्यहाँ रगत लाग्ला, अब कुकुर खाटो छुटेर होला। तर कुकुरलाई के भन्छु भने मान्छेले फिमेल कुकुर पाल्नु भएछ भने त्यसले केही प्रब्लम गर्दैन, तपाईँको डाइपर लाउने बानी गरिदिनुहोस् सानो बेलादेखि।
हजुर
अब त्यो पिरियड भएको टाइममा तपाईँले डाइपर लगाइदिनु अनि उनीहरूलाई तपाईँको त्यो यता लाग्छ उता लाग्छ डराउनै पर्दैन।
हजुर।
अब मेरो त्यहाँ कुकुरलाई के गर्छु मैले त बच्चादेखि गरेर आएको भने म डाइपर लगाइदिन्छु।
ए
उनीहरूले डाइपर टोक्दैन टोक्दैन के भन्नु उसले थाहा छ म लगाउनुपर्छ भने, किन मैले सिकाइरहेको छु यो, त्यो ट्रेनिङमा पढ्न आउँछ।
ए हजुर हजुर। ए
अनि म फिमेल कुकुरलाई डाइपर लगाइदिन्छु त त्यो पिरियड भए पनि केही फरक पर्दैन।
भनेपछि त्यति मात्रै हो पिरियडको केही समय छ, नत्र त्यही मात्रै फरक केही पनि छैन।
हजुर, त्यही मेरो पिरियड। अरू के अनि एउटा बच्चा पाइँदैन डर।
ए
अब पिरियड भएको टाइममा तपाईँको 9देखि तपाईँको जस्तो भन्यो पिरियड भएको 9देखि 14 दिनभित्र कोहीसँग बाहिर गल्ली कुकुर या कोहीसँग या चाहिँ तपाईँको घरको कुकुर कोही मेल कुकुरसँग भनौँ न, मेल कुकुरसँग इन्टरेक्ट भयो तपाईँको चाहिँ मिटिङ भइदियो भने बच्चा पाउँछ, त्यो 100% पाउँछ त्यो चाहिँ।
अँ
किन तपाईँको त्यो चाहिँ उनीहरूको त्यो के भन्छ तपाईँको पिरियड टाइम त्यो बच्चा पाउने टाइम हो 9देखि पिरियड भएको 9देखि 14 दिनभित्र त्यो दिन चाहिँ बच्चा नपाउने बचाउनु पर्छ उनीहरूलाई मेल कुकुरहरूसँग चाहिँ नि।
ए ए हजुर हजुर। भनेपछि त्यो एउटा हुन्छ होइन, भनेपछि त्यति च्यालेन्ज हुँदो रहेछ।
हजुर
अब म अलिकति तपाईँको पर्सनल लाइफतिर गएँ होइन, जस्तो तपाईँले यतिहरू पालिराख्नु भएको छ होइन, यो त तपाईँको प्यासन जस्तै भएको छ, रहर पनि हो होइन।
हजुर हजुर हजुर।
जस्तो तपाईँ यो कुराबाट चाहिँ फ्यामिली मेम्बरहरू कतिको खुसी हुनुहुन्छ त?
अब पहिले सुरुमा भन्नै पर्दाखेरि मेरो प्यारेन्ट्स भनेको मेरो बुवा मम्मीले मलाई कुकुर पाल्न एलाउड गर्नुहुन्न, उहाँहरूलाई अब टाइम दिन नसक्ने हुनाले नमन पनि त होइन।
हजुर हजुर अँ हजुर।
म पनि स्कुल थिएँ त्यो टाइममा, स्कुल जान्थेँ। अब त्यसपछि म आउँथेँ, बुवा पनि अफिस। अब पहिले त्यो कुकुर अब घरमा पनि अब टाइम दिन नसक्ने, बुवा मम्मीहरू अब अफिस जानुपर्ने होइन, अब म पनि अब कलेज थियो, अब टाइम दिन नपर्ने हुनाले अब इच्छा भए तापनि बुवा मम्मीले एलाउड गर्नु भएन कुकुर पाल्न। अब मेरो कलेज सलेज सक्यो, अब बिहा स्याहा भइसकेपछि अब यता घरमा अब मिसेसलाई पनि अब एलर्जी हुन्थ्यो, रौँहरूले कुकुरको रौँले फोको फोको आउने, अब औषधि गर्नु पनि त्यो हुन्थ्यो। त्यो हिसाबले पनि अब कुकुर पाल्न दिएको थिएन मलाई इन्ट्रेस्ट हुँदा हुँदै पनि।
ए हजुर।
र पछि मैले अब मेरो अब कलेज लाइफ सक्यो, म कामतिर लागेँ। कामतिर लागिसकेपछि मेरो इच्छा भएपछि मैले कुकुर पाल्न सुरु गरेँ। ल्याइदिएँ मैले दुइटा कुकुर घरमा एकैचोटि, अब ऱ्याम्बो र एबी।
हजुर।
अब मिसेसलाई अब कराउँदै थियो हुँदैन भनेर पहिले, उहाँलाई एलर्जी हुने भएकोले होइन। तर पछि एबी अब सानो क्युट अब बच्चा जस्तो थियो, उसलाई हेर्नै पऱ्यो। अब म घरमा हुँदैन, म काममा हिँड्दाखेरि त्यो बेला चाहिँ नि अब मिसेसले चाहिँ नि अब कुकुरलाई अब खुवाउने सुवाउने, बाहिर ल्याउने डुलाउने सबै गर्न थालेपछि माया बस्यो।
हजुर।
माया बस्दै जाने क्रममा अब त्यो अब एबी अब कोठामा पनि सुत्न थाल्यो, सानो पग होइन, अब उसलाई ऊ कोठामा सुत्न थालेपछि अब मेरो मिसेसको सबभन्दा चाहिँ हितैषी हुन थाल्यो। अब एकदम एकदम अहिले कुकुर भनेपछि उहाँ आफै पनि हुर्को हुनुहुन्छ, त्यही भएर अब कुकुरप्रति दुईजना हामी लगावमा लाग्यो कि त्यो भएपछि मैले गली कुकुरदेखि लिएर सबै पाल्न थालेँ घरमा।
ए भनेपछि अहिले चाहिँ एकदमै माया छ, राम्रो छ। ए लगावमा भएपछि अहिले जस अब अहिले 6वटा छ र तपाईँले पेट सप पनि चलाउनुहुन्छ,
हजुर हजुर, पेट सप पनि छ मेरो। अब pet shop plus training, dog training भयो होइन। अब मैले गर्ने भने तपाईँको अब कहिलेकाहीँ मैले विदेशमा पनि गरिरहेको हुन्छु, कहिले यता पनि हुन्छु होइन। अब त्यो हिसाबमा मैले गरिरहेको छु, आफ्नो गरिरहेको छु।
आफ्नो गरिराख्नुहुन्छ नि, गरिराख्नुहुन्छ, ठिक छ, सेटिस्फाई नै हुन्छ होइन एकदमै।
अब त्यही अब गरेर अब सबै फ्यामिली पनि जो सेटिस्फाई छ।
तपाईँको फ्यामिलीको कुरा पनि गरियो होइन, आज डग ट्रेनिङ गरेको पनि गरियो, करिब अन्त्यतिर पनि छौँ होइन।
हजुर
जस्तो अब तपाईँले ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
हजुर, अब म अन्त्यमा यही भन्छु कि कुकुर तपाईँले पालिसकेपछि, घरमा ल्याइसकेपछि त्यो पनि एउटा फ्यामिली मेम्बर हो, फ्यामिली मेम्बर ट्रिट गर्नुहोस्। अब तपाईँले तिहारमा एक दिन त्यो कुकुर पूजाको मात्र कुकुर पूजा गर्ने होइन, अब भगवान् मान्नुहुन्छ भने जुठो खुवाउनु हुँदैन भगवान्लाई, हामी त्यो गर्छौँ संस्कार अनुसार। कुकुरलाई पनि तपाईँले बचे कुचेको आफूले खाएको त्यो फ्याल्ने खानाको त्यो नखुवाउनुहोस्, उसलाई पनि चोखो खाना खुवाउनुहोस्, सब सरसफाइमा ध्यान दिनुहोस्, उसको हेल्थहरू केयर गरिदिनुहोस्। एटलिस्ट तपाईँहरू कामबाट आए तापनि एटलिस्ट अलिकति टाइम दिइदिनुहोस्, उसँग खेलिदिनुहोस्। कुकुरले त्यही चाहेको हुन्छ, मेरो मालिक कहिले घरमा आउला, म कहिले उसँग, उसले मलाई कहिले सुमसुमाउला, म कहिले खेल्नु भनेर। र कुकुर पालेपछि एटलिस्ट उसलाई चाहिँ घुमाउने टाइम पनि दिनुहोस्, बाहिर साहिर घुमाउनुहोस्। एटलिस्ट 15 दिन 20 दिनमा एक्चुली उसलाई ट्रिट पाउँछ कुकुरकै पसलमा, पेट सपमा होइन। जस्तै बिस्किटहरू पाइन्छ, हड्डीहरू पाइन्छ होइन, त्योहरू ल्याएर उसलाई दिनु, कहिले खेलाउनहरू दिनुहोस्, ऊ पनि प्रसन्न खुसी हुन्छ। बोल्न आउँदैन तर सबै चिज कुकुरले दिइरहेको हुन्छ मान्छेलाई पनि कि। अब त्यही मैले त्यही भन्छु, अब कुकुर पालिसकेपछि जथाभावी एनिमल्सहरू नपाल्नुहोस्, आफूलाई पनि गाह्रो हो पछि होइन।
एउटा फ्यामिली मेम्बर जस्तो हजुर।
ट्रेनिङ मोस्टली इम्पोर्टेन्ट छ, ट्रेनिङ पनि दिनैपर्छ कुकुरलाई, त्यो पनि दिएर पालेको सबभन्दा राम्रो हो।
पक्कै पनि अब तपाईँसँग कुराकानी गरियो होइन, यसरी म पनि डगसँग फ्यामिलियर थिइनँ, यहाँ आएपछि एकदम फ्यामिलियर पनि भएँ, यसको बारेमा बुझेँ केही मौका होइन, र पक्कै पनि दर्शकलाई देखाउने मौका पनि पाएँ।
हजुर हजुर,
तपाईँले यसरी घरमै आएर यति राम्रो तरिकाले गरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ होइन। अब यो च्यानल, युट्युब च्यानललाई पनि धन्यवाद छ। अब तपाईँ भाइहरू, अब क्यामराम्यान भाइ, अब जुन खिचाउनु भएछ, अब तपाईँ इन्टरभ्यू लिनु भाइहरू, तपाईँलाई जस धेरै धन्यवाद छ।
हजुर।
र दर्शकवृन्दलाई धन्यवाद छ। कुकुर बारे त्यो हो, तपाईँको राम्रो ब्रिडै पाल्नुपर्छ भन्छ नि, स्ट्रिटको कुकुरहरूलाई पनि तपाईँले राम्रो स्याहार गरेर पालिदिनुहोस्, उनीहरूलाई पनि घर सर छैन भने त्यो पनि धर्मको काम हो, त्यति गरिदिनुहोस्, त्यही हो सबभन्दा ठुलो कुरा भने म पनि खुसी हुन्छु। र
पक्कै पनि दर्शकलाई मैले तपाईँलाई अलिकति रोकेर भने है त, करिब अन्त्यतिर छौँ र तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो होला, इन्जोय गर्नु भने पक्कै पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। र केही कुरा कुकुर सम्बन्धी केही कुरा सिक्न मन छ भने पक्कै पनि उहाँलाई ऱ्याम्बो एबी जुन फेसबुकमा पनि इन्स्टाग्राममा पनि सर्च गरेर तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। कुनै त्यस्तो खालको ब्रिडको चाहिएको छ भने पनि उहाँ पेट सप पनि चलाउनुहुन्छ, पक्कै पनि उहाँले दिलाइदिनुहुन्छ। यही भन्नु थियो र आज लाइक कमेन्ट सेयर गरिदिनुहोस् र यो इन्टरभ्यू कस्तो लाग्छ पक्कै पनि कमेन्टमा भन्न नछुटाउनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने धेरैले सब्सक्राइब गर्नुभएको छ, तपाईँ छुट्नु भएको छ भने नयाँ हुँदैछ भने एकदम सब्सक्राइब गरिदिनुहोस्, छेउमा रहेको बेललाई पनि दबाइदिनुहोस्। आजको लागि यति नै, धन्यवाद।
नमस्ते।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।